म थाकिसकेँ अरूलाई खुसी पार्न, म थाकिसकेँ अरूको लागि रुन, म थाकिसकेँ आफूलाई सोसल मिडियामा पर्फेक्ट देखाउन, म थाकिसकेँ तिमीलाई मसँग बस है भनिराख्न। So this is one of my favourite story. नामै अनसल्भ मिस्ट्री छ भने त्यो मिस्ट्री कहिले पनि सल्भ हुँदैन क्या। So if you listen the ending, एन्डिङमा चाहिँ मिस्ट्री सल्भ नै भएको छैन क्या।
ओ नाइस।
सो मैले त्यो अनुसारले चाहिँ यो स्टोरी बनाएको थिएँ एन्ड धेरैजनालाई चाहिँ मन परेछ क्या, धेरैभन्दा पनि धेरै। अब
हामी एक्जाम्पल एउटा कम्पनी चलाएको मान्छेलाई कर तिरेको टाइममा कुन टाइम के टाइम थाहा हुँदैन, त्यो कुराहरू पनि एउटा राखेर अवेरनेस गर्न सकिन्छ।
हो
छ नि त प्लेटफर्म त, फेरि हाई इन्भेस्टमेन्ट लाग्दैन क्या।
छ नि, मान्छे लाग्दैन क्या,
एउटा कन्टेन्ट क्रिएटरलाई राम्रोसँगले गएर यसो गरौँ न भनेर प्रपोजल राम्रो गर्दैन, उसले खुसीले जान्छ।
ऊ त खुसी हुन्छ क्या। बाहिरतिर इन्टरनेसनल कम्पनीको त अफिसेस नै हुन्छ नि त। इन्डियामा गयो भने you can go to Google, युट्युबको अफिस, टिकटकको अफिस।
यस यस,
अस्ति हाम्रो क्रिएटर्सहरू इन्डिया गयो नि त, त्यो चाहिँ गभर्मेन्टले चाहिँ अझै अझै पुस गर्ने हो कि जस्तो लाग्छ क्या मलाई क्रिएटर्सहरूलाई या कन्टेन्ट। हाम्रोतिर त अब लाइक क्रिएटर्स भनेर चाहिँ एउटा त्यो स्पेसिफिक नै छैन क्या। होइन, if you want that person do well भन्छु क्या, नट कि हात काटिदिन्छु होइन।
त्यो टाइम पनि थियो यार दाइ, मलाई याद छ होइन, मैले त छैन त्यस्तो होइन, छ मैले छैन होइन।
मैले चाहिँ छ क्या, I लिटरली टोल्ड कि मैले मच्छर धुप खान्छु भनेर क्या।
कस्तो कहिलेकाहीँ चाहिँ अप्ठ्यारो लाग्छ कि यहाँ बस्दा बस्दै, बानी नभएको, म क्यामेरामा धेरै हुँदिनँ नि त, अनि क्यामेरा बाहिर अर्कै क्यामेराभित्र अर्कै हुँदाखेरि अलिकति गाह्रो पनि हुन्छ।
त्यो बानी नभएको अर्कै। ए ओके, तिमीले लाइक कति एजदेखि चाहिँ सुरु गरायो?
यो जर्नी त 8 वर्ष भयो दाइ, जर्नी एज अ क्यामेरा बाहिर चाहिँ 8 वर्ष भयो।
8 वर्ष। ओके
नर्मल फोन लिएर फोटो खिच्न हिँडेको थिएँ दाइ, त्यहाँबाट सुरु भएको जर्नी।
ओके, नाइस। पहिलादेखि नै त्यो इन्ट्रेस्ट थियो तिमीलाई?
इन्ट्रेस्ट भनेको नि 11 एसएलसी दिँदा 11 दिँदा एउटा अङ्कलले क्यामेरा राख्नु भएको थियो कि मेरो घरमा, अनि निकनको 5100 कि कति थियो। अनि यत्तिकै यहाँ हामी यो एरियामा बस्थ्यौँ, अनि बसन्तपुर गयौँ। अनि बसन्तपुर गएर अनि फोटोहरू खिच्न नाइट हो मन लाग्यो। अनि त्यहाँपछि अङ्कलले क्यामेरा लगिहाल्नु भयो कि। अनि मलाई मेरो दाइले चाहिँ के मोटिभ दियो भने, सुशान्त त चाहिँ मोबाइल युजबाटै एडिट गर, खिच, पहिला कलरको बुझ अनि गर, अहिले क्यामेरा किन्न नसके नि तैँले एक न एक दिन सक्छस् भन्नु।
ए ओके ओके ओके, ए
त्यो दाइ बिगिन त्यसरी भएको।
त्यसरी बिगन भएको।
म मोबाइलबाट फोटो बाक् जान्थेँ,
तर यस्तो हुँदो रहेछ नि, जो मान्छे जिरोबाट सुरु गर्छ त्यो मान्छेलाई चाहिँ त्यो कामको कदर हुन्छ भन्छ क्या। कतिलाई के हुन्छ भने चाहिँ सिल्भर स्पुन हुन्छ नि त, अब लाइक they have like हुन्छ नि that money to afford the camera, good camera भनौँ न, तर तिनीहरूको वर्क चाहिँ त्यति खासै त्यो लेभलको हुँदैन क्या। तर जसले चाहिँ त्यो जेरो लेभलदेखि सुरु गरेको हुन्छ, मोबाइल फोनदेखि ल भनौँ न स्टार्ट गरेको हुन्छ, तिनीहरूको way of thinking, way of power, किनकि उनीहरूको त इस्टाब्लिसमेन्ट नै त्यहाँबाट भएको हो नि त।
हो नि होइन, जे जुन फिल्डमा पनि के डाउन
जुन फिल्डमा यस।
जेरोबाट माथि जानु भनेको धेरै राम्रो
मलाई म नर्मली पोडकास्टहरू सुनिरहेको छु क्या, अनि एउटा पोडकास्टमा इन्डियाको एकजना लाइक उसले केही पढेको छैन, is not educated, but उसको एम्पायर चाहिँ 5000 करोडको छ क्या। Is मेडिकल फिल्डमा गरेको उसले यो।
हो। नाइस,
अनि उसले एउटा कुरा भन्थ्यो क्या, के भन्थ्यो भन्दाखेरि I am fortunate to born in poor family भन्थ्यो क्या। किन भन्दाखेरि उसँग लुज गर्नको लागि त केही पनि थिएन नि त, now he have to win के, अब जित्नको लागि मात्र छ कि उसँग।
yes,
अनि उसको एउटा डेल्टा फर्मुला थियो क्या, x2 minus x1 भनेर, x2 is past अनि समथिङ फ्युचर प्रेजेन्ट के छ समथिङ छ, कस्तो राम्रो लागेको थियो क्या मलाई। लाइक उसले माइनस गर्दाखेरि पनि उसको अब पास्टमा त केही पनि छैन, जेरो भयो, अब जे पनि आउँछ प्रेजेन्टमा आउँछ क्या। सो if you के अरे माइनस जिरोसँग चाहिँ जुन पनि number you will get that number क्या।
damn. तर हो पनि जेरोबाटै हो नि त स्टार्ट हुनुपर्ने।
पास्ट जेरो भयो, that is x1, x2 minus x1, x2 भनेको तिम्रो प्रेजेन्ट भएपछि प्रेजेन्टमा तिम्रो जति नम्बर छ, for example you have 5, 5 नै भयो नि, there is no any minus नि त होइन।
क्या इन्ट्रेस्टिङ लाग्यो, क्या इन्ट्रेस्टिङ लाग्यो क्या,
So I was like okay, सही हो त्यो भने पनि।
क्या मजाको, मलाई नि इन्ट्रेस्टिङ लाग्यो क्या। जेरोबाट सुरु गरेर अनि माथि माथि होइन्छ नि त। तर त्यो दाइ एकैचोटि सबै कुरा सामान हातमा भयो अथवा जे कुरा पनि आजको दिन सबै कुरा हातमा भएर गरे भयो भने मजा आउँदैन थियो नि त।
हातमा छ, मजा आउँदैन थियो, त्यसको रेस्पेक्ट नै हुन्थेन क्या, किनकि तिमीसँग सबै कुराहरू छ भने अब यो त भयो, अब त्यसपछि नेक्स्ट के त भनेर त्यसमा अपडेट भइन्थ्यो क्या।
तर एउटा जेरोदेखिको मान्छेले के गर्छ भने उसँग एउटा सानो क्यामेरा आयो भने पनि फर्स्टमा त्यसको युटिलाइजेसन पुरा फुल्ली डिपेन्डेन्ट गर्छ क्या, कहाँ के छ, कसरी मिलाउनु पर्छ होइन, यो तरिकाले गर्छ कि गर्दैन, अनि त्यसपछि मात्र ऊ स्विच टु नेक्स्टमा चाहिँ अपडेट हुन्छ क्या।
यस।
त्यसै लाग्छ है मलाई चाहिँ।
यसै गरी दाइको करियर चाहिँ कसरी सुरुवात भयो?
मेरो चाहिँ इन अ वे म चाहिँ एउटा इन्जिनियरिङ ब्याकग्राउन्डबाट आउँछु होइन।
हजुर।
आमा कम्प्युटर इन्जिनियर इआर पहिलादेखि नै अब लाइक हुन्छ नि घरमा एउटा हुन्छ नि त पहिल्यै। फेरि म एउटा यस्तो सिटीमा बस्छु, धनगढी सिटी होइन, जहाँ चाहिँ चार पाँचवटा मात्र यो के अरे +2 सकिएपछि गर्नुपर्ने, that is के अरे बिसिए, बिएचएम, बिबिएस अनि बिबिए अनि यो इन्जिनियरिङ अनि सिभिलको पार्ट होइन।
धनगढी। हजुर।
अब योभन्दा बाहेक त अरू जब म काठमाडौँ आएँ तब सुनेँ कि अरूहरू पनि ब्याचलर्समा त धेरै कुराहरू पढ्न मिल्छ नि त होइन। अनि त्यो बेला त्यो थियो। अनि इन्जिनियरिङ गऱ्यो। इन्जिनियरिङ गरिसकेपछि I remember 2015मा मैले इन्जिनियरिङ पास आउट गरेको हो, Computer engineering.
तपाईँले?
अनि त्योभन्दा अगाडिदेखि नै I used to run a page त्यो बेला, नेप्लिस टिनेजर कन्फेसन भन्ने, त्यहाँको चाहिँ म एडमिन थिएँ। सो त्यसमा चाहिँ नर्मली कन्फेसन्सहरू हाल्ने यताउति हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले यो आफ्नो निकनेम पनि त्यहीँबाट ल्याएको हो क्या। सो we use to त्यति बेला चाहिँ एडमिनहरू आफ्नो नाम लेख्थ्यो क्या, कोही फेस पनि देखाउँथेन क्या। जस्तै तिमी फर इक्जाम्पल तिमी त्यसमा एडमिन छौ भने तिमी एउटा के अरे नाम चुज गर्थ्यौ होला, जस्तै फर इक्जाम्पलको लागि सुसु चुज गर्थ्यौ होला या केही चुज गर्थ्यौ होला एउटा निकनेम के। सो तिमी एउटा बिहाइन्ड the camera बसे जस्तै तिमी भन्छौ नि म बिहाइन्ड the camera बसेर कति धेरै काम गर्छु, त्यसरी नै तिमीले त्यहाँ कन्फेसनहरू अपलोड गर्ने, आफूलाई मनमा लागेको कुराहरू त्यहाँ लेख्दै जाने। सो त्यसरी त्यसरी लेख्दै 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 गर्दाखेरि चाहिँ 2020को लकडाउनमा काम त केही छैन, अब घरमै बसेर काम गर्नु पऱ्यो, सबै कुराहरू त्यो थियो।
यस।
अनि मलाई पहिलादेखि नै यो न्यारेटिङहरू, स्टोरी टेलिङहरू चाहिँ गर्न मन लाग्ने क्या, आफ्नो आवाज दिनु मन लाग्ने। तर फेरि कस्तो हुन्थ्यो भन्दाखेरि आफ्नै आवाज सुन्दाखेरि आफूलाई नै त्यो नराम्रो लाग्ने।
नाइस।
There is a story behind this के। म पहिला पहिला के गर्थेँ भन्दाखेरि when I was in teenage age, म त्यसलाई चाहिँ केटीहरूसँग कुरा गर्दाखेरि कल रेकर्ड गर्थेँ कि।
हजुर। ए
त्यो एउटा डिफ्रेन्ट लेभलको फेटिस थियो कि। किन भन्दाखेरि मैले यस्तो हुन्थ्यो कि ब्यालेन्स हाल्न पाइन्थेन होइन। So there was only one option, record गर्ने। त्यो पनि अब त्यही फोनमा रेकर्ड होइन कि अर्को फोनमा राखेर रेकर्ड गर्ने कि। अनि किन भन्दाखेरि उसको आवाज सुन्नु छ भनेर के, घरिघरि त फोन गर्न मिल्दैन होइन, त्यसलाई पैसा पनि त्यति खासै दिँदैन, एनसेलमा हाल्दाखेरि पैसा एकैचोटि जान्थ्यो जुममा गरेर।
बा फोन गर्न मिल्दैन। कस्तो खान्थ्यो पहिला, अहिले बरु म्यानेज भयो।
अहिले बरु अहिले म्यानेज छ, अहिले मतलबै हुँदैन भन्ने हुन्थ्यो। त्यो बेला उसको आवाज नै सुन्नु छ भनेर रेकर्ड गरेर राखिन्थ्यो। अनि त्यो बेला त आफ्नो आवाज पनि रेकर्ड हुन्थ्यो नि त। त्यो बेलादेखि मलाई चाहिँ आफ्नो आवाज चाहिँ अलिकति इरिटेट इरिटेट फिल हुने क्या। तर पनि आवाज लाइक हुन्छ नि, ल यो सिक्नुपर्छ, यो जसरी पनि गर्नुपर्छ, किनकि लेखेको कुराहरू सायद कतै गायब भएर जान्छन् कि भन्ने लाग्थ्यो क्या मलाई। किनकि सोसियल मिडियामा त्यत्रो लेखेको कुराहरू अहिले कतै पनि छैन क्या।
त्यो त
अब मेरो आइडी ब्यान भयो, ब्यान हुने बित्तिकै त्यो मैले जति लेखेको कुराहरू गयो क्या, जति डकुमेन्ट्सहरू लेखेको थिएँ त्यो सबै गयो।
ओ my God,
अनि मेरो पिसीमा मैले कति धेरै स्टोरिजहरू लेखेको थिएँ त्यो पनि उड्यो क्या। सो अब त्यो बेला अब ड्राइभको कुराहरू त्यो कुराहरू त्यति दिमागमा नआएर मैले राख्न भ्याइनँ, त्यो गर्न सकिनँ। तर जति जति गर्न सक्छ त्यही हुँदो रहेछ भनेर अनि मैले सोचेँ किन त अब यसलाई चाहिँ अब आवाज दिउँ न त भनेर, अनि त्यही वर्ड्सहरूलाई आवाज दिँदै त्यहाँबाट चाहिँ सुरु भयो।
त्यहाँबाट सुरु भयो। तपाईँलाई चिनाउँदाखेरि चाहिँ अब एज अ पब्लिकलाई चिनाउँदाखेरि अब जस्तै के भनेर चिनिन सजिलो लाग्छ?
मलाई चाहिँ पर्सनली हिसाबमा चाहिँ म खासमा पियुषबाट नै चिन्यौँ जस्तो लाग्छ होइन। तर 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 मैले चाहिँ एउटा त्यो वे आउट नै बनाइसकेँ कि ग्याट्सबीबाट नै मान्छेले चिनोस् भन्ने पनि पार्ट ग्याट्सबीबाट चाहिँ।
ग्रासवे।
किन भन्दाखेरि म पहिलादेखि नै बिहाइन्ड the क्यामरामै बस्छु जस्तो लाग्थ्यो क्या। म 2021 22मा रिभिल भएको हो क्या खासमा। मान्छेहरूले मलाई चिनेको, फेसली चिनेको, अझै पनि मान्छेले बाटोमा देख्यो भने चिन्दैन क्या।
ए चिन्दैन।
उनीहरूले मेरो भोइस सुनेको हुन्छ तर म को हो चिनेको हुँदैन क्या।
के के शब्द सुन्यो भने चाहिँ चिनिहाल्छन् मान्छेले?
उनीहरूले चाहिँ ग्याट्सबी स्टोरिज भनेपछि चाहिँ चिन्छ।
त्यही जस्तो तपाईँको एकदम धेरै भ्युज गएको ग्यास कुन चाहिँ हो त्यो स्ट्रङ?
स्ट्रेन्जर लभ भन्ने छ, त्यो चाहिँ मैले खासमा मैले सुनेछु रे कि यस्तो।
भन्नु।
ओके, यो चाहिँ खासमा कसरी स्टार्ट भयो भने यो खासमा मैले पहिले लेखेको थिएँ कि ड्युरिङ the days of मेरो पेज भएको बेला, ग्याट्सबी पेज भएको जहाँ म लेख्थेँ मात्र के।
अच्छा।
अनि त्यहाँ म पहिला के गर्थेँ भने पार्ट 1 पार्ट 2 भनेर लेख्ने गर्थेँ क्या, स्टोरी लेख्थेँ क्या। अनि स्टोरी लेखेर पोस्ट हान्थेँ क्या, अनि मान्छेहरू पढ्थे त्यसलाई।
नाइस।
अनि त्यसलाई नै मैले फेरि रिभाइज भर्जनमा चाहिँ यो नोभेल लेखेको के। यो स्ट्रेन्जर लभ चाहिँ मेनली चाहिँ एउटा नर्ड गाई, एउटा नर्मल त्यो नर्ड गाई अफिसमा काम गर्ने गाईलाई चाहिँ एउटा प्रोस्टिट्युटसँग लभ पऱ्यो भने चाहिँ के होला त भन्ने टाइपको स्टोरी हो क्या।
हजुर, मैले सुनेको छु।
अनि
म त लास्टै सुन्थेँ नि तपाईँको, कतिखेर सुन्थेँ भने त्यो जब आफू ब्रेक हुन्थ्यो नि, स्याड स्टोरी सुन्न रमाइलो, अनि त्यो ठ्याक्क राति सुत्ने बेलामा टक्क गऱ्यो, आँखाभरि आँसु पाऱ्यो, अनि ठ्याक्क सुन्नु टाइपको थियो कि। हो, केटा मान्छे रुँदैन भन्छ नि, तर रुने त्यो टाइम थियो कि एउटा, अनि त्यो जोन हुन्छ नि कुन, अनि त्यो बेला चाहिँ लास्टै छुने क्या, अनि दामी थियो दाइ त।
रुन्छ, टाइम छ, जोन हुन्छ। मलाई फेरि स्टोरी लेख्दाखेरि चाहिँ के फिल हुन्छ भने चाहिँ म no happy ending no sad ending के, एन्डिङ नै अडियन्सलाई छोडिदिन्छु क्या। लाइक सबैको पर्सेप्सन डिफ्रेन्ट हुन्छ नि त। तिमीले कुनै एउटा स्टोरी सुन्दैछौ, फर इक्जाम्पल लागि तिमीलाई लाग्ला कि यसमा मलाई ह्याप्पी एन्डिङ चाहिँदैन, मलाई यसमा स्याड एन्डिङ चाहिन्छ, तर यसले ह्याप्पी एन्डिङ किन दियो? या कुनै कसैलाई लाग्ला यो के अरे स्याड एन्डिङ हुनुपर्ने, के अरे स्याड एन्डिङ भयो ह्याप्पी एन्डिङ किन भएन? सो मैले चाहिँ के गर्छु भन्दाखेरि आफ्नो स्टोरीहरूलाई जहिले पनि एन्ड के अरे अडियन्समा छोडिदिन्छु क्या। Now you decide what you want. ह्याप्पीतिर जानु मन छ भने you make your own story, स्याडतिर जानु छ भने you can make your own story.
अब युट्युबमा यही स्टोरी खोज्नलाई हामीले कहाँबाट भेटिन्छ?
युट्युबमा चाहिँ तपाईँले चाहिँ ग्याट्सबी स्टोरी चाहिँ तिमीले चाहिँ ग्याट्सबी स्टोरी सर्च गर्ने बित्तिकै सब्सक्राइब फर चक्लेट, अझै चक्लेट दिन्छु नि म फेरि।
सब्सक्राइब पनि गर्नुपर्छ है।
मैले के अरे खासमा यो मिस्टर बिस्टबाट चोरेको हो क्या, उसको सब्सक्राइब फर कुकी छ नि त, मैले चाहिँ सब्सक्राइब फर चक्लेट राखेको हो क्या।
के सब्सक्राइब? दामी यार, म पनि केही न केही गर्छु, अब म पनि केही न केही गर्छु।
खासमा यो आइडिया कसरी आयो भने मेरो ग्याट्सबी भनेर छुट्टै एउटा फेसबुक एकाउन्ट छ क्या, ओन्ली फर the listeners, पहिलाको लिसनर्सहरूको लागि
हजुर, मलाई थाहा छ, त्यसमा युट्युबभन्दा पनि धेरै ऊ छ।
धेरै।
मलाई थाहा छ, याद छ।
अनि त्यहाँ चाहिँ एक दिन मैले एउटा नर्मल स्टेटस लेखेको थिएँ क्या, लाइक मैले एकजना केटीसँग चाहिँ यो बोलेँ, अनि उसले मलाई एउटा चक्लेटको नाम भन्यो। त्यो चक्लेट थियो एकदमै अनौठो नाम थियो क्या, त्यो फेरि चक्लेट एक्जिस्ट गर्छ क्या, त्यो चक्लेट फेरि एक्जिस्ट गर्छ त्यो नाम गरेको क्या। अनि मैले त्यो लेखेको थिएँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ त्यो एउटा मिम जस्तै कल्चर बनायो क्या, चक्लेट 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 के हो, चक्लेटको राज के हो, यस्तो यस्तो भनेर एउटा स्टोरी नै बिल्डअप भयो क्या। अनि नाउ अहिले मैले चक्लेट भन्ने बित्तिकै उनीहरूले अलिक डिफ्रेन्ट वेमा सोध्छ क्या, अनि त्यही भएर मैले चक्लेट राखेको हो क्या सब्सक्राइब फर
ओके, अनि त्यो सब्सक्राइब गरेपछि चक्लेट दिने कसरी दाइ?
चक्लेट। कसै भेट्यो भने म चक्लेट दिन्छु उसलाई,
हो, सब्सक्राइब गरिसकेको भेट्यो भने त्यो लाइक त्यो thank you mister thank you कि के छ नि इन्स्टाग्राममा लास्ट धेरै यो फरेनमा त्यो पैसा बाँडेर हिँडिरहेछ।
सब्सक्राइबरलाई। पैसा बाँड्यो,
यिनीहरूको पनि यो मार्केटिङ स्ट्राटेजी नै हो।
स्ट्राटेजी नै हो, स्ट्राटेजी नै हो, एभ्रिथिङ is strategy के मार्केटिङको वेमा
ए, अनि के चक्लेट चाहिँ बोकेर हिँडिरहने हो?
होइन। जस्तै तिमी भेट्यौ मलाई कतै सब्सक्राइबर होइन, अनि म ल दिन्छु नि
ओके, नाइस। अब म एउटा नयाँ नयाँ कुरा चाहिँ गर्नु पऱ्यो, म पनि केही न केही छिटै म आइडिया चाहिँ ल्याउँछु। आजबाट म यो टिपिहाल्छु होइन, सब्सक्राइबरलाई केही गिफ्ट।
के गिफ्ट, बस
दामी, मजा आउँछ। अब सब्सक्राइबरले केही गिफ्ट पाए है, त्यही भएर बजाइरहनु अब।
पायो, बजाइरहनु हो।
अनि जस्तै यो thank you छ नि, मिस्टर thank you, तपाईँलाई थाहा छ कतिको हेर्नुहुन्छ
मिस्टर thank you
यिनीहरूले? होइन, मैले इन्स्टाग्रामको रिल्सहरू यस्तो गरेपछि आइरहन्थ्यो कि यिनीहरूले के गर्छ भने फुल्ली thank you तपाईँले mister do you know me भन्छ कि, अनि नो भन्छ कसैले, कसैले I know भन्नु, अनि thank you होइन मिस्टर thank you follow गरेछ अनि देखा भन्छ, अनि टक्क पैसा दिन्छ कि, कहिले के गिफ्ट कहिले के पैसा है।
A okay. तर लाइक मलाई चाहिँ यस्तो रिल्सहरू चाहिँ खासै ऊ चाहिँ लाग्दैन क्या।
रिल्स
किन भन न, लाइक उसले चाहिँ फर इक्जाम्पल लाइक उसको हाएस्ट कति दिएको छ उसले अहिलेसम्म?
पेमेन्ट
फर इक्जाम्पल कसैलाई भेट्दा त्यो खालि मनी नै भनेर भन्छ होइन।
त्यो थाहै छैन मलाई त, खालि मनी हो, मलाई या त्यो त्यस्तो केही पनि याद छैन, म हेर्ने नि हेर्नु।
सो मलाई चाहिँ के लाग्छ भने त्यो भ्युजहरूको लागि या भनौँ न त्यो मार्केटिङ स्ट्राटेजी नै हो क्या यो, to pull off the brain के। जस्तै मिस्टर बिस्टले आफ्नोमा कति गिभ अवे गर्छ नि त, he invest.
यस
तर उसको के छ भन्दाखेरि उसको कतिवटा च्यानल छ होइन, अनि उसले सोसल वर्कको मेन चाहिँ उसको कज भनेको सोसल वर्क हो क्या।
यस
उसको अस्ति एउटा ट्विट थियो कि उसले चाहिँ बिलियनरलाई चाहिँ पुस गराएको थियो कि मलाई तिमीहरू इन्भेस्ट गर, यो भिडियोजहरू बनाउनुको लागि होइन, म ठाउँ ठाउँमा गएर यस्तो यस्तो बिल्ड गर्छु अनि तिमीहरू मलाई इन्भेस्ट गर, म त्यो जति पनि त्यो रेभिन्युजहरू आउँछ त्यो भिडियोबाट I will donate to all भनेको थियो क्या।
दामी।
त्यो ट्विटरमा छ कि उसको त्यो।
तर उस मिस्टर बिस्टले त दामी नै गरिरहेको छ त्यो उस यता।
उसको एउटातिरको स्ट्राटेजी छ होइन, त्यसको अर्कोतिरको स्ट्राटेजी चाहिँ के छ भन्दाखेरि जे उसलाई आएको छ उसले त्यही नै युज गरिदिएको छ क्या। जस्तै तिमीले पनि भनौँ न, तिमीले फर्स्ट कमाइ आयो भनौँ न, you invest on yourself नि त, लाइक तिम्रो के के इक्विपमेन्ट्सहरू किन्नु छ, के छ, जसले गर्दा तिमीलाई बेटर बनाउँछ, उसले त्यही गरेको हो। बट जस्तो हाम्रोमा चाहिँ केसमा कस्तो हुन्छ भने चाहिँ हाम्रो पैसा आयो, हामी इन्भेस्ट गर्दैनौँ होइन, अनि त्यसपछि फेरि अर्कोचोटि।
त्यही होइन। तर हो दाइ, एज अ वेडिङ फोटोग्राफर भन्छु, वेडिङ कतिको वर्ष खिच्न सकिन्छ र? सकिँदैन नि त, ब्याक पेन हुन्छ, यो हुन्छ।
सकिँदैन।
अनि एभ्री वेडिङ फोटोग्राफरलाई चाहिँ मेरो भनाइ चाहिँ के छ भने you invest in different side, like अर्को बिजनेस नभए अर्को केही इन्भेस्ट गऱ्यो भने त्यो अहिले उमेरभरि कमायो।
हो, अर्को बिजनेस, अर्को केही।
जस्तै इक्जाम्पल, हामी 20 वर्षदेखि काम गर्ने अहिले धेरैजना हुनुहुन्छ, 35-40 वर्षसम्म काम गरिरहनुहुन्छ भने उहाँले त्यति वर्ष चाहिँ कमाएको पैसा के एउटा अर्को पार्टमा इन्भेस्ट गर्यो भने भोलिको उहाँको फ्युचर चाहिँ एकदम सेक्योर हुन्छ कि।
एकदम एकदम सेक्योर्ड हुन्छ, एकदम सेक्योर्ड हुन्छ।
त्यो मलाई एउटा बाहिरको इन्डियन फोटोग्राफरहरूले पनि देखिरहेको थिएँ कि इन्भेस्ट चाहिँ गर्नै पर्छ कि।
हो,
अनि फेरि ग्याजेटमा इन्भेस्ट पनि चाहिन्छ नि त फेरि दाइ, हामीलाई त गाह्रो त्यहाँ पनि छ, पुग्दैन क्या फेरि।
चाहिन्छ चाहिन्छ, त्यही पुग्दैन।
अनि क्लाइन्टले जस्तै तपाईँको त्यो जति पे अफ छैन क्या, जुन हाम्रो ग्याजेट महँगो छ नि, इन्भेस्टमेन्ट हाई छ नि, त्यो क्लाइन्टबाट पे अफ छैन क्या। मार्केट त एकदम कम्पिटिसन छ।
कम छ,
एक टाइम थियो सप्लाई हाई थियो, डिमान्ड हाई थियो, सप्लाई थियो। अहिले सप्लायर धेर छ, डिमान्ड कम छ क्या अहिलेको टाइम हाम्रो वेडिङ फोटोग्राफीमा।
धेरै छ, डिमान्ड कम छ।
अनि तर बढ्न चाहिँ बढिरहेको छ, तर जति धेरै आयो त्यति राम्रो चाहिँ छ, कम्पिटिसन छ, क्वालिटी छ। तर यहाँ चाहिँ कम्पिटिसन क्वालिटी भन्दा पनि फाइनेन्सियलमा छ कि।
फाइनेन्सियलमा छ।
अनि यो फाइनेन्सियल कम्पिटिसनले चाहिँ केही पनि हुँदैन लङ टर्म, क्वालिटी कम्पिटिसन चाहिँ भएन क्या
Or is it because of trend also? जस्तै मान्छेहरूले रिल्समा जुन ट्रेन्ड देख्छ उनीहरूलाई बिहेको, किनकि मलाई के लाग्छ भने वेडिङ लाइफको त एउटा लाइक इम्पोर्टेन्ट कुरा हो नि त उनीहरूको, कसै कसैको लागि चाहिँ होइन।
लास्ट एभ्री वान नि दाइ।
अनि
त्यो अहिले हेर्नु भन्दा पनि 10 वर्ष 20 वर्षपछि त तपाईँ त्यो छोराछोरीसँग बसेर हेर्नु न, यति रमाइलो हुन्छ कि त्यो पार्ट। तपाईँले भन्नुभयो नि आज तपाईँको आवाज युट्युबमा छ नि, तपाईँको आवाज अब यो तपाईँ अलिकति ओल्ड एजतिर जानु न, अनि तपाईँलाई त्यो झन् झन् पुरानो मन पर्दै जान्छ।
त्यही हो।
हामीलाई बच्चापनको फोटो कति मनपर्छ नि दाइ, त्यही हो क्या, चाहिन्छ क्या
मलाई त स्पेसिफिक लाइक स्पेसिफिक के हुन्छ भने भोलि छोराछोरी भयो भने या छोरी छोरा भयो भने होइन, उनीहरूले मेरो सुन्यो भने चाहिँ के भन्छन् होला जस्तो लाग्छ कि, लाइक त्यो एजमा पुगिसकेपछि के, किनकि बिस्तारै एज जाँदै गरेपछि लाइक आफूलाई नै थाहा हुन्छ कि ओके म अगाडि बढ्दैछु होइन, अनि मैले यति धेरै दिइसकेँ, किनकि 200+ भिडियो छ मेरो युट्युबमा होइन।
लाइफ। त्यो हुन्छ हजुर।
अनि त्यो 200+ भिडियोज मेरो बच्चा बच्चीलाई चाहिँ मनपर्छ मन पर्दैन भने थाहा हुँदैन, किनकि भोलि गएर उनीहरूलाई त मन पनि पर्न सक्छ नि त, त्यहाँसम्म पुग्दा त त्यो ओल्ड भइसकेको हुन्छ नि त।
त्यो त एब्सोल्युटली। तर मन नपरे पनि दाइ एउटा मेमोरी त हुन्छ।
मेमोरिज हुन्छ, मेमोरिज चाहिँ मैले भने नि मेरो लागि चाहिँ एकदम मेमोरिज हुन्छ मेरो, मैले देखाउनु पनि सक्छु नि त आफ्नो लाइक हुन्छ नि।
आज मैले गरेको पोडकास्ट पियुष दाइ र म आज 5 वर्षपछि भेट हुँदाखेरि ल हेरौँ न भन्दा कति त ए हामीले त्यस्तो गरेको थियो नि, त्यो एउटा पार्ट हुन्छ रहेछ क्या।
अँ, त्यस्तो गरेको थिएँ नि। हो हो,
मलाई साइग्रेस दाईसँग 3 वर्ष अगाडिको, तपाईँसँग 3 वर्ष अगाडिको भेटघाटको नि त्यो कुराहरू हामीले अहिले सम्झिँदाखेरि ए एउटा इन्स्टाग्राममा फलो गरियो, त्यसले चिन्जान भयो, अहिले क्या राम्रो बन्ड भयो नि त, त्यो नै हो क्या दाइ।
त्यही त्यही मेन त्यही नै हो।
एउटा दाइ हामी युट्युबको अल्गोरिदमको कुराहरू भइरहेको थियो क्या, जस्तो भनेको मिस्टर बिस्टले।
अँ अँ
अनि दाइ अल्गोरिदम, युट्युब अल्गोरिदम कसरी वर्क हुन्छ होला, यसो केही थाहा छ दाइ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ फर्स्ट कुरा चाहिँ अल्गोरिदमको फर्स्टमा आउने कुरा भनेको कन्सिस्टेन्सी हुनु पऱ्यो। न्यू न्यू युट्युबर्सहरूलाई जो चाहिँ बसिसकेको छ बेसमा,
मलाई भन्दिनँ, मलाई सजेसन दिनु, मैले स्टार्टिङ हो।
जस्तै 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 तिम्रो छ नि स्टार्टिङ, किनकि मलाई के लाग्छ जस्तै अहिलेको मेरो हेर्दाखेरि म कन्सिस्टेन्ट कति पनि छैन क्या, अनि मेरो भ्युज पुरै ड्रप डाउन छ।
ए
I don't have like हुन्छ नि, मलाई त्यसमा फेरि ऊ पनि छैन, के अरे दुःख पनि छैन, किनकि त्यो मेरै गल्तीले भएको एन्ड म त्यसलाई एक्सेप्ट गर्न सक्छु क्या होइन।
नाइस,
अल्छीको कारणले धेरै कन्टेन्टहरू दबिन्छ क्या, दाबिन्छ क्या, अनि कसैको राम्रो लाइक हुन्छ नि स्टोरी लाइन छ या केही छ त्यो अटोमेटिकली आउँछ, त्यो नआउने होइन। तिम्रो रियल सुन्ने मान्छे, रियल उ गर्ने मान्छे जसरी पनि तिमीलाई खोजेर फर्किन्छ होइन।
यस त्यो त
अब अहिले चाहिँ के भइदिएछ भने सर्ट्सहरूले गर्दाखेरि लङ फर्म कन्टेन्टहरू अलिकति कम हुँदैछ क्या, अलिकति ड्रप डाउन हुँदैछ कि जस्तो लाग्छ। तर इभेन्चुली तिमी देख्छौ नि, जस्तै कसैको 500K subscriber छ, उसको 100K 200K आइरहेको हुन्छ होइन।
यस,
कुनै कुनै भिडियोजहरू चाहिँ एकदमै उनीहरूले भाइरल टपिकमा बनाउँछ, त्यो लिफ्ट अप के होइन।
लिफ्ट।
म त यति पनि भन्छु कि इन्डियामा आउने 1 मिलियन भनेको केही पनि होइन क्या, उनीहरूको जनसङ्ख्या हेरेर, उनीहरूको जनसङ्ख्या हेरेर it's not like certain percent पनि होइन क्या।
त्यो त इजी हो नि त दाइ, त्यहाँको जनसङ्ख्या हेरौँ न।
जस्तै नेपालमा कसैको 100K आयो भने it's big के, बिग होइन त।
त्यो त बवालै हो नि, हो नि।
स्मल पपुलेसनमा त्यति आउनु, इन्टरनेट युसेजहरू पनि त्यति छ भनेपछि त it's a big thing नि त होइन।
तर अहिले त सब्सक्राइबरै मिलियनमा पुगिसक्यो नेपालमा।
अब अहिले यस्तो छ नि त, बाउन्ड्री डिभाइड भएको छ होइन। Many Nepalese people live in India also नि त, जस्तै यो Sikkim area, Darjeeling area, even त उनीहरूलाई बुझ्छ नि त। जस्तै साइग्रेस दाईको मेरो लिसनर्सहरू दार्जिलिङ, भुटान कहाँ कहाँको छ क्या, अब छ होइन।
यस, छ, ओभरअल छ।
त्यो भनेपछि त तिनीहरू त अब लाइक इन्डियाबाट पनि सब्सक्राइबर आएको छ नि त, इन्डियाको पपुलेसन पनि आएको छ नि त। अनि कतिले अहिले चाहिँ कस्तो कन्टेन्ट बनाइरहेछ भने ग्लोबल टाइपको कन्टेन्ट बनाइरहेछन् क्या, so that they can get like हुन्छ नि अरू सब्सक्राइबरहरू।
यस, यो त राम्रो कुरा हो नि। जस्तै मैले ग्याजेट्स बाइट छ नि, याद गर्नुहोस्, एउटा इङ्ग्लिसमा आउँछ छुट्टै, एउटा नेपालीमा आउँछ।
ग्याजेट बाइट एउटा इङ्ग्लिसमा नेपालीमा
अनि त्यसको भ्युवर्स आधी जति इन्डियन रहेछ कि।
आधी जति इन्डियन।
अनि त्यो उसले प्रतिमाले भनेको सुनेको थिएँ मैले, त्यो हाम्रो अनिल शाहको टेबल टकमा, अनि आधी जति मान्छे चाहिँ इन्डियाबाट छ अरे कि।
अँ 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 हो हो हो
मलाई वाउ लागिरहेको छ कि अब सुरुवात गर्नु पऱ्यो कि हामीले खालि। अस्ति मलाई पनि यहाँ एसटी म्यानले, दाइ नेटफ्लिक्समा हाल्ने हो नि, अगाडि नै हार मान्ने हुन्छ, अगाडि चाहिँ हार मान्ने अरे, अनि नेटफ्लिक्समा आएन नेपाली भनेर हुँदैन नि त, अगाडि नै म गर्छु अब चाहिँ भन्ने चाहिँ एउटा ऊ चाहिँ हुनु पऱ्यो।
हो हो। यसो छ, मलाई चाहिँ कस्तो लाग्छ भने त्यो वे अफ डिरेक्सन छैन जस्तो लाग्छ क्या कुनै पनि ठाउँहरूमा जान क्या। जस्तै बाहिरतिर इन्टरनेसनल कम्पनीको त अफिसेस नै हुन्छ नि त। इन्डियामा गयो भने you can go to Google, युट्युबको अफिस, टिकटकको अफिस या नेटफ्लिक्सको अफिस, नेटफ्लिक्स इन्डिया भनेर पनि छ होइन।
यस यस, छ, त्यो त छ।
नेपालमा त्यो कुराहरू नै छैन क्या। इन्टरनेसनलमा के छ, केएफसी होइन, अरू अब इन्टरनेसनल ब्रान्ड भनौँ, ब्रान्ड पनि अब तिम्रो
किन आएको छैन र, त्यो पनि एउटा कुरा हो नि त,
अब यस्तो छ, मलाई चाहिँ त्यति त्यो त्यतातिरको त्यति नलेज छैन, किन आएको छैन के आएको छैन भनेर। मलाई चाहिँ के फिल हुन्छ भने आएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने जुन छ, तर बाहिर ल्याउन सक्दैन।
ल्याउन सक्दैन।
अब ट्याक्सको कुराहरू आउँछ, डिफ्रेन्ट कुरा आउँछ। जस्तै सिङ्गापुरमा उनीहरूले चाहिँ सिङ्गापुरलाई सिङ्गापुर बनाउनुको लागि चाहिँ उनीहरूले चाहिँ जति पनि फरेन इन्भेस्टमेन्टहरू थियो नि त्यो चाहिँ ट्याक्स फ्री गरिदिएको थियो क्या एक वर्षको लागि। You don't have to pay the tax के, 0% ट्याक्स, तिमी आऊ, तिमी आफ्नो व्यापार गर, एक वर्षसम्म तिमी ट्याक्स नतिर। अनि त्यसरी तिनीहरू डेभलप हुँदै गए। अब नेपालको सिनेरियोमा I don't know कस्तो छ के छ भनेर होइन, अब कसरी हुन्छ मलाई यो
जस्तै भ्युवर्स पनि कम भएर हो कि अरू ठाउँ हेरी।
त्यस्तो छैन नि, किनकि नेपालीहरू त छरिएर बसेको छ। अनि भ्युवर्सको हिसाबमा भन न एउटा अहिले आजभोलि इन्डियामा हाम्रो गीतहरू चल्ने कारण के हो त नि, जस्तै पैसा तसँग कुशल पोखरेल कति धेरै रिल छ, त्यो पनि इन्डियनहरूले गरेछ क्या
यस, कुशलको पैसा कति धेरै भ्यू छ, आधीभन्दा धेरै त इन्डियन चाहिँ भ्युवर छ क्या।
मेन चाहिँ त्यहीँबाट।
अब स्पोटिफाईमा हेर्नु न, टपमा आएन।
अब बादल वर्षा बिजुली आएर त अहिले उसको म्युजिक भिडियोजहरू आइरहेछ,
यस
त्यहाँबाट चिनियो नि त होइन। सो that means acceptance चाहिँ छ क्या, तर त्यो डिरेक्सन चाहिँ छैन जस्तो लाग्छ क्या मलाई। जस्तै अस्ति हाम्रो क्रिएटर्सहरू इन्डिया गयो नि त,
यस, हाम्रो हेमन्तहरू अनि सन्जोग दाई बिस्टहरू
गयो नि। सो त्यो चाहिँ गभर्मेन्टले चाहिँ अझै अझै पुस गर्ने हो कि जस्तो लाग्छ क्या मलाई क्रिएटर्सहरूलाई या कन्टेन्ट। हाम्रोतिर त अब लाइक क्रिएटर्स भनेर चाहिँ एउटा त्यो स्पेसिफिक नै छैन क्या, त्यो एउटा रिस्पेक्ट नै छैन जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
त्यो
म त आफूलाई अब like I don't have much subscribers होइन, त्यहाँ छ नि त कसै कति धेरै मिहिनेत गरेर माथि पुगेको छ नि त कतिजनाहरू, तर त्यो हिसाबको लेभलको रेस्पेक्टहरू गभर्मेन्टले भनौँ न, गभर्मेन्टको कतिवटा वर्कहरू हुन्छ त्यसमा they can use these influencers नि त होइन।
यस स्योरली सकिन्छ।
उनीहरूलाई फेस बनाउन सकियो, एम्बेसडर जस्तो बनाउन सकियो, धेरै कुराहरू छ नि त गभर्मेन्टले गर्न सक्यो।
अवेरनेस प्रोग्रामै उसँग गर्न सकिन्छ क्या। जस्तै हामी एक्जाम्पल एउटा कम्पनी चलाएको मान्छेलाई कर तिरेको टाइममा कुन टाइम के टाइम थाहा हुँदैन, त्यो कुराहरू पनि एउटा राखेर अवेरनेस गर्न सकिन्छ।
हो
कुनै एउटा बच्चालाई हुन्छ नि त्यो पोलियो थोपाहरू खुवाइन्थ्यो नि, त्यसको एउटा गर्न सकिन्छ।
हो हो हो
जस्तै कोभिडको दबाई दिने त्यो एउटा गर्न सकिन्छ। छ नि त प्लेटफर्म त।
छ नि।
त्यत्रो मान्छे लाग्दैन क्या।
फेरि हाई इन्भेस्टमेन्ट लाग्दैन क्या एउटा कन्टेन्ट क्रिएटरलाई राम्रोसँगले गएर यसो गरौँ न भनेर प्रपोजल राम्रो गर्दैन, उसले खुसीले जान्छ।
ऊ त खुसी हुन्छ क्या, ऊ त के अरे सरकारले उसलाई यो गरेर राखेको छ भने उसको त पोर्टफोलियो पनि बन्ने भयो नि त, खुसी हुन्छ नि त, पैसा मात्र धेरै हेर्दैन क्या।
यस, त्यही भएर खुसी हुन्छ उसले, पैसा मात्रै धेरै हेर्दैन। म चाहिँ त्यही भन्छु,
सो त्यो एउटा स्टेपहरू गभर्मेन्टले गर्न सुरु गरेको भए चाहिँ अझ धेरै राम्रो हुन्थ्यो क्या फर the content क्रिएटर्स.
गर्छ होला, अब त गर्छ होला।
अब गर्छ, अब जस्तै अहिले ब्यालेन्सर जानुभएछ हाम्रो, ट्याक्क गर्नु पनि भएको छ, हो
अनि गर्नु पनि भएको छ नि, गर्नु पनि भएको छ। जस्तै म जोडीलाई राखेर भिडियोहरू बेला बेला आउँछ नि त, त्यो राम्रो प्लेटफर्म हुन्छ।
भिडियोहरू बनाउनु भयो, राम्रो कुरा हो। सो त्यस्तो कुराहरू चाहिँ बिस्तारै इस्ट्याब्लिस भयो भने अझ दामी हुन्छ क्या कन्टेन्ट क्रिएटर।
त्यही भएर यो
कति कन्टेन्ट क्रिएटरहरू चाहिँ थाकिसक्यो क्या, अब म गर्दिनँ ब्याक आउँछु भनेर। जस्तै
के कारणले त्यस्तो
मिङ भाइ भन्ने, मिङ सेरप सुने,
मिङ सेरप, यास मिङको थाहा छ, अहिले छैन नि, एक्टिभ छैन क्या।
अहिले छैन नि, एक्टिभ छैन नि भाइ। भाइ मेरो एकदम राम्रो भाइ हो क्या, अनि ऊ अहिले बनाइरहेको छैन क्या, किन त नि, केही कारण होला, केही उनाइराखेको होला होइन।
मेरो पनि नजिक चिन्छु। सधैँ त फन्ड दिएर गर्न सकिँदैन नि, सधैँ त यहाँ टिक्न सकिँदैन नि त। एउटा राम्रो कन्टेन्ट क्रिएटरलाई त स्पोन्सर पनि चाहिन्छ नि त,
सबै कुराहरू चाहिन्छ, सबै उसले त्यही अनुसारको क्वालिटी बढाउनु पऱ्यो नि त, सस्टेन हुनु पऱ्यो।
सस्टेन हुनु पऱ्यो नि त। त्यो मिङको पनि भिडियोहरू अहिले एकदमै कमाएछ कि,
नत्र त उसको एउटा भिडियो 1 मिलियन हो नि त,
सिधै हाल्यो कि मिलियन।
हाले कि मिलियन के
अनि युट्युबमा फर्स्ट 1 मिलियन ल्याउने नि ऊ जस्तै ऊ हो क्या।
ऊ नै हो क्या
अब झन् आयुष कहाँ गयो त, तपाईँलाई थाहा छ आयुष रिमाल?
फर्स्ट है।
यास युट्युबर, मलाई चाहिँ बवा लाग्थ्यो क्या, जे होस् उसले युट्युबको एउटा बाटो त देखाइदियो अमेरिका बसेर, त्यो मान्छे हो क्या आयुष।
म बाटो देखायो। मलाई चाहिँ उसको 250 मात्रै याद छ कि अहिलेसम्म।
खतरा आयुषको 250।
त्यो त वाइल्डली भएको थियो। त्यो ठ्याक्क मिम चलाएको थियो कि एमआरआरमा त्यति बेला।
आयुष हेर्नु, अब हेर्नु ऊ अनएक्टिभ छ क्या। ऊ त नेपालको मलाई त्यो आशिष ऊ थियो नि उहाँ इन्डियाको मिलियन भ्युज वगेर, त्योभन्दा राम्रो थियो कि उसको भ्युज।
अहिले के गर्दैछ खै के
तपाईँले भिडियो देखाएको छैन, एक्टिभ भिडियो कहिले छ? रिसेन्ट भिडियोमा जाऊ त, लास्ट भिडियो कहिले छ? ऊ अब यस्तो वर्ल्ड अब न
अनि लाइक उसको हाइएस्ट भ्युजको हेर त पपुलर भनेर
उसले त कस्तो पपुलरमा हेर त, त्यो तल तल ती भिडियोजभित्र पपुलर।
त्यही भिडियोजभित्र पपुलर let's prank A Nishchal Basnet let's prank
ए अँ त्यो त कन्सेप्ट राम्रो आएको थियो, मलाई मन पऱ्यो होइन।
त्यो होटलमा।
ऊ अब विराटनगरमा जन्मेको मान्छे होइन, एउटा कस्तो मजाले उसले कन्टेन्टलाई राम्रो प्रेज गरेको थियो कि अहिले जति कन्टेन्ट क्रिएटरलाई पनि थाहा छैन होला क्या नयाँ कन्टेन्ट क्रिएटर आयुष भनेर।
अँ अँ अँ
म त एकदम सर्ट आउटै गर्छु क्या आयुषलाई चाहिँ, नेपालको फर्स्ट युट्युबमा यसरी भाइम्सहरू बनाउने, त्यो चाहिँ म जसले जे भनोस् त्यो चाहिँ हो, मैले फर्स्ट देखेको थिएँ उसलाई हो।
हो, त्यो चाहिँ हो। हो।
त्यही भएर दामी पनि लाग्थ्यो। यो प्र्याङ्कको थियो नि दाइ, यो हेर्नु भएको थियो तपाईँले?
अँ मैले हेरेको उसको फर्स्ट भिडियो कुन डेटको छ हेर त,
ओल्डेस्टमा जाउँ न, ब्याक जाऊ, ओल्डेस्टमा जाऊ त, हेर्नु न अब झन्डै ओ my God 10 years थिच त एकचोटि त, तल जाऊ त मोरमा, तल डेट कहिले छ?
कति वर्ष अगाडि छ?
2000।
13।
बाफ,
म ब्याचलरमा थिएँ,
अहिले कसैले देख्यो भने पनि चिन्दैन उसलाई, कसै कन्टेन्ट क्रिएटरलाई पनि थाहा छैन क्या आयुषको
थाहा छैन। सी भ्लगिङ गरिरहेको छ क्या 2013मा।
त्यो बेला। अब हेर इक्जाम्पल भ्लगिङ, त्यो पनि त्यो नर्मल मोबाइलले गरिरहेको थियो क्या,
नर्मल मोबाइल त्यो बेला त थिएन नि त,
गाह्रो थियो उसलाई, उसले राम्रो
त्यो बेला त क्यामेरामै आउनु कस्तो हुन्थ्यो के, लाज लाग्थ्यो नि त होइन।
त्यो बेला लास्टै नि,
ऊ बाटोमा हिँडेर ऊ गरिरहेछ क्या।
त्यो पनि त्यो माइती घर, यो बेला बाटै हेर्नु न।
ए अँ त है,
अँ
म त यति बेला धनगढी थिएँ यार, 2015मा मात्र चिरेको म त काठमाडौँ, म 2015मा चिरेको त।
र म भर्खर काठमाडौँ आएको थिएँ दाइ, अझै अगाडि थियो, भर्खर भर्खर
ऊ टेम्पोमा चढेछ।
यो त बाटै भर्खर बनाउनु थालेर रहेछ क्या दाइ।
अँ
यो त्यो ठ्याक्क बाटो हेर्नु नि तपाईँले, बाटो हेर्दा नि भर्खर त्यो माइती घरको बाटो बन्दै थियो क्या, पहिला त सानो थियो नि त।
अँ अँ
त्यस्तै गरी युट्युबरहरू हराएको होइन, त्यो कुरा अब गभर्मेन्टले पनि अगाडि बढाउनु पऱ्यो क्या।
अँ कुनै कुनै कुरामा चाहिँ एकदमै हेल्प चाहिँ गर्नु पऱ्यो क्या, सस्टेनेबल चाहिँ पार्टमा चाहिँ अब हो त्यही
अब अहिलेको मान्छे नहराउन् के, जस्तै अहिले गरिरहेको राम्रो छ नि, कतिजना युट्युबकै क्रिएट गरेरै सस्टेन गरिरहेको छ नेपालमै, राम्रो इन्भेस्ट।
सस्टेन गरिरहेछन्।
यतिलाई मात्रै हात दियो भने पनि आधी नेपाली यहाँ बस्छन् क्या।
बस्छ क्या मजाले।
त्यति चाहिँ हुनु पर्यो भन्ने कुरा।
अझै मेन चाहिँ अझै युट्युबले पनि अलिकति हेर्नुपर्छ, त्यो चाहिँ गभर्मेन्टले नै कुरा गर्नुपर्छ जस्तो लाग्छ, किनकि तिम्रो सिपिएमको कुराहरू आउँछ होइन, जस्तै अरूहरूले अलिक बढी कमाउँछ रादर देन नेपालीको एमाउन्ट आउनुभन्दा होइन।
आउनुहुँदा
त्यो कुराहरूले पनि गर्ने भयो भने त सिधै युट्युब त एउटा करियर जस्तै हुन्छ क्या। जस्तै इन्डियामा त एउटा करियर नै छ नि युट्युब त होइन।
छ नि त्यो सन्जोग दाई, हाम्रो सन्जोग कोइराला हुन्छ नि वर्षा दिदीको दाइले कुरा गर्नुभएको थियो क्या, नेपालमा एउटा टिम चाहियो क्रिएसनको, एउटा संस्था जस्तो चाहियो, त्यो संस्थाले गभर्मेन्ट रजिस्टर भएर यो दुइटाले प्रेसर गरेर बाहिर युट्युबमा हामी छौँ आइज, तेरो युट्युबै अफिसै हामी इन्भेस्ट गर्छौँ खोल्छौँ भनेर एउटा ट्रुथ पनि दिनु पऱ्यो भन्नुभएको थियो क्या दाइले।
सरी अँ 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 हो अँ ओ हो
अनि त्यो भनेर अनि त्यो गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यो भएर यसपालि गएको चाहिँ म लास्टै खुसी छु कि नेपालबाट क्रिएसन अब चाहिँ के होला, अब चाहिँ नयाँ जेनेरेसनलाई अब आउनेलाई चाहिँ अलि राम्रो हुन्छ।
अँ गयो नि, होला होला। त्यो त होप दिएपछि पो बल्ल त्यो क्रिएटिभिटीहरू अझै पनि निस्किन्छ क्या। जब त्यो क्रिएटिभिटीको होप नै हुँदैन भने तिनीहरूले त्यो गर्दै गर्दैन क्या, किन इन्भेस्ट गरौँ म टाइम भनेर क्या।
त्यो त हो,
जस्तै साइगस दाईहरूले हामीले स्टोरी टेलिङ सुरु गर्दाखेरि कोही पनि थिएन कि स्टोरी टेलिङ गर्ने।
राइट।
नर्मली अब मान्छेहरूलाई चाहिँ त्यो इच्छा चाहिँ हुन्थ्यो कि म यसरी न्यारेट गरौँ, यसरी बोलौँ भनेर, तर त्यो वे थाहा थिएन नि त। जब त्यो इस्ट्याब्लिस भयो नि, अहिले कतिले गर्न सुरु गरिसक्यो क्या।
फर्स्टमा अडियो सुनेको भनेको मैले साइग्रेस दाइको नै होइन, कसको थियो हाम्रो अर्को एकजना सर हुनुहुन्छ सिनियरै धेरै
ए हाम्रो त्यो पहिलाकै अँ अँ अच्युत घिमिरे, उहाँ त अब छुट्टै लेजेन्ड नै भइहाल्नु भयो होइन, उहाँ त छुट्टै लेजेन्ड हुनुभयो।
पहिलाकैबाट, के भट्ट के अच्युत घिमिरे, यस उहाँको त लास्टै खतरा।
त्यसपछिको जुन त्यो अर्को एरा आयो नि, जुन यो साइगस दाईको एरा भनौँ न, त्यहाँबाट जब सुरु भयो नि यो कुराहरू, स्टोरी न्यारेट कसरी गर्ने, स्टोरी टेलिङ कसरी सुरु हुन्छ, के हुन्छ भनेर, अनि त्यसपछि चाहिँ मान्छेहरूले पनि बुझ्न थाल्यो कि ए म पनि त लेख्न सक्छु, म पनि त आफ्नो आवाज दिन सक्छु भनेर।
यस
कतिजनाले पहिला पहिला मलाई कतिजनाले मेसेज गर्थ्यो कि लाइक हामीले पनि सुरु गऱ्यौँ, यस्तो यस्तो छ, उस्तो यस्तो छ। अब मेरै सर्कलमा पनि अब धेरै भाइहरू छन् जसले चाहिँ अब अहिले राम्रो गरिराखेको छन् होइन। अब त्यो ठाउँमा पुगेको छैनन् त्यो अलग कुरा हो होइन, त्यो एउटा फेज हुन्छ, सबैको लाइफमा एउटा फेज हुन्छ। त्यो उनीहरूले के बुझ्नुपर्छ भने चाहिँ we have to do struggle क्या। त्यो यत्तिकै आएर यत्तिकै आउने होइन, त्यो बन्नको लागि पनि एउटा समय लाग्छ क्या।
यतिकै होइन।
तर जब त्यो बन्छ नि then enjoy it भन्छु क्या म त।
यस अहिले साइग्रेस दाइकै स्टोरी हेर्दा त्यो एउटा क्यामेरा बोकेर आएको मान्छे त्यहाँबाट स्ट्रगल गर्दै गर्दै कतिवटा भिडियो दाइले त ट्राई गर्दै फाल्दै ट्राई गर्दै फाल्दै गरेर ट्राई गरेर यहाँ पुग्नु त स्ट्रगल हो क्या, पे अफ हो।
फाल्दै त्यो स्ट्रगल नै हो।
आज हामी नै यहाँ बस्नु यत्तिकै बसेको छैनौँ नि त, त्यो पनि एउटा टाइम लाग्छ, बिस्तारै हुन्छ क्या सस्टेन, एकैचोटि वाउ हुँदैन।
टाइम लाग्छ। त्यही एउटै उसमा लाइक गरेपछि फेरि कस्तो हुन्छ भने चाहिँ दिमाग हाम्रो जबसम्म हामीले त्यसलाई क्याप्चर गर्न सकेनौँ गइरहेको छ क्या। हाम्रो अहिले कस्तो हुन्छ भनेपछि हामीले एउटा कन्टेन्ट हेरिराखेको हुन्छ, हामीलाई त्यो ल यो म गर्छु है भन्ने हुन्छ होइन, त्यसपछि अर्को कन्टेन्ट हेर्छौँ फेरि उतातिर भड्किन्छौँ क्या, के हो त नि, कहाँ हो त नि, जाने त्यो एउटा वे नै छैन भन्ने हुन्छ क्या।
त्यो एउटा कस्तो हुनुपर्दो रहेछ नि, म यो गर्छु भनेपछि गर्छु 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 हुनुपर्दो रहेछ क्या।
अँ अँ कसैले हेरोस् नहेरोस् के मतलब छैन क्या।
त्यो भ्युवर्स त भने एउटा जसरी पनि आइहाल्छन्, गर्नु चाहिँ पर्यो, टाइम चाहिँ लाग्छ।
अँ अँ गर्नु चाहिँ पऱ्यो, लाग्छ, धेरै लाग्छ, धेरै लाग्छ। मैले युट्युब स्टार्ट गर्दाखेरि 2020मै स्टार्ट, 2015मा मैले च्यानल बनाइसकेको थिएँ। अनि म त्यति बेला चाहिँ के गर्थेँ भन्दाखेरि त्यो भिडियो एडिटिङको यत्तिकै कामहरू गर्थेँ क्या। अनि त्यति बेला चाहिँ कपिराइट म्युजिकहरू लिन्थेँ। अनि कति कति र कहिले मैले चाहिँ के गरेको थिएँ त्यति बेला रोबोट 2.0 भन्ने आउँछ भनेको थियो नि होइन। मैले चाहिँ के गरिदिएको थिएँ भन्दाखेरि क्लिक बेट हालिदिएको थिएँ क्या, रजनीकान्तको कुनै एउटा भिडियो लिएर होइन, अनि त्यसपछि राखेको थिएँ क्या रोबोट 2.0 भनेर, अनि ट्रेलर, अनि त्यसमा 143K views आएको क्या 2 दिनमा।
आमामा
अहिले त कपिराइट गरेर मैले प्राइभेट हानिसकेँ। अनि त्यसपछि अर्को मैले के बनाएको थियो भन्दाखेरि एउटा क्यालम स्कटको गीत थियो कि you're the reason भन्ने, त्यो गीतमा एउटा एनिमेटेड भिडियो थियो, त्यो पनि अर्कैको थियो।
ए
अनि त्यो दुइटा गीतलाई चाहिँ मिक्स गरेर मैले त्यो 500K views थियो क्या, 500K views थियो क्या। त्यो पनि पछि त कपिराइट लगाएर मैले त्यो हटाइदिइहालेँ भनेर प्राइभेटमा छ अझै पनि।
ए त्यसो भए अब जस्तै हाम्रो यो के भनौँ के भनौँ हुन्छ कि कहिलेकाहीँ, अब एज अ होस्ट बानी छैन दाइ होइन, कहिलेकाहीँ के भनौँ के भनौँ हुन्छ, होस्ट पनि नभनौँ होला, म त आएर यतिकै बसिरहेको हो अहिले त, रिटेल त होस्ट भन्न पनि मिल्दैन।
होइन ठिक छ, चिलमै बस्ने कुरा नै त्यस्तै हो नि। हाम्रो रणवीर अलाहाबादीले भन्छ त क्या कर रहे आप, ठीक है, क्यों ठीक है भन्ने त त्यसले त्यस्तै त। मलाई त्यो पहिला पहिला त्यो मान्छे चाहिँ राम्रो लाग्थ्यो होइन, अहिले चाहिँ उसको क्वेसन्सहरू चाहिँ अलिकति वियर्ड वियर्ड जस्तो लाग्छ क्या मलाई।
किन ठिक? दाइ भूतलाई विश्वास लाग्छ भन्नु सोध्छ यार।
तपाईँ मर्नुभयो भने तपाईँ कहाँ जानुहुन्छ भन्छ है, कति बेला तपाईँ सन्चै हुनुहुन्छ भन्दाखेरि अँ सन्चै छु, किन सन्चै छ भन्छ क्या। अब के उत्तर दिनु क्या। अब अस्ति त्यो रणदीप हुडालाई उसले क्वेसन सोधेको क्या फनी लाग्यो क्या, के अरे यस्तो मुभीहरू चाहिँ बन्नुपर्छ भनेर किन बन्नुपर्छ भनेर भन्छ क्या उसले चाहिँ। रणदीप हुडाले चाहिँ किन बन्नु पर्दैन त भनेर भन्छ, उल्टा सोध्छ, उल्टै क्वेसन सोध्छ क्या।
उल्टे नाइस त दामी हो यो।
मलाई त हाँसो लागेर।
तर यसले अहिले युट्युबमा धेरै कन्टेन्टहरू हालेको छ नि त।
This person is त्यो पर्सन जसले चाहिँ यति धेरै कन्टेन्टहरू ट्राई गर्यो क्या। उसलाई चाहिँ कुन कन्टेन्टहरू उसले फिटनेस गरेन कि, ऊ लभ गुरु भएन कि होइन, ऊ लभ गुरु भएन कि के गयो क्या।
अँ है, अँ मैले हेरेको थिएँ।
अनि ट्रान्सफर्म हुँदा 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 बल्ल स्टार्टेड डुइङ पोडकास्ट के।
अँ यो पोडकास्ट गएपछि अनि ऊ माथि गयो क्या, टाइम त लाग्छ होइन।
यस यस, टाइम त लाग्छ नि।
तर के अस्ति भूतको कुरा सोधिरहेको थिएँ कि म, हेर भूतमा विश्वास छ तपाईँलाई अरे के त्यस टाइपको हिन्दीमा होइन।
यो अलिकति स्पिरिचुअल टाइपको छ यो मान्छे।
अनि हुन्छ यसको ए तर राम्रो रमाइलो हुन्छ। जे होस् युट्युबमा धेरैवटा कन्टेन्ट डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट क्रिएटरहरूले गरिरहेको छन्।
अहिले तिम्रो फेभरेट कन्टेन्ट क्रिएटर इन युट्युब को छ त? Not basically specific त्यसैमा, लाइक बढी छ
मलाई त अहिले नेपाली कन्टेन्टहरू राम्रो लाग्नु थालेको छ क्या, जस्तै राइजिङ स्टार, राइजिङ स्टारको यो कमेडी कन्टेन्ट रोहित, यस रोहितको राइजिङ स्टार छ, दामी राम्रो लाग्छ।
त्यही कुन? ए ओके, हाम्रो रोहित भाइ, रोहित भाइ त एकदम जिग्री भाइ भइसकेको छ लास्ट।
मेरो नि आउँदैछ नेक्स्ट विक, हामी बस्दैछौँ रोहित म, अनि अहिले राजीव पनि आएको छ नि त।
ए हो ला, ए राजीव, ए हो,
राजीव मेरो साथी हो, जस्ट ऊ वेडिङ पनि खिच्थ्यो नि त, उसले पनि स्ट्रगल लास्टै गरेर त्यो राइजिङ स्टारसँग जोइन्ट भएको क्या।
ए ओके।
हेर्दाखेरि ए राइजिङ स्टारमा भर्खर आयो भने उसले पनि स्ट्रगल लास्ट गरेर
रोहित भाइ यति फेसिनेटिङ छ होइन, त्यो मान्छेलाई के क्वेसन सोध्नुहुन्न, उसले चाहिँ यति मात्र सोध्छ कि तिम्रो फेभरेट मुभी कुन हो। He will start describing how movie के मुभी कसरी बन्छ भनेर डिस्क्राइब गरिदिन्छ क्या उसले।
त्यो अस्ति तपाईँले एउटा हेर्नुभयो राइजिङ स्टारमा, ठ्याक्क चिया पसलको साउजले चिया छ भने तिनजना आउँछन्, अनि रिल्स, अनि ठ्याक्क चिया पसलमा आउँदा पोडकास्ट भनेर यहीँ गरेको क्या हामी
कुन चाहिँ रिल्स पोडकास्टहरू? ए ओके, त्यो बनाउँछु भन्दै थियो नि त के अरे,
अझै झन् अझै मजाले प्यारोडी गर्छु भन्दै थियो क्या केटोले। तर तिनीहरूको टिम दामी लाग्छ।
उसले चाहिँ एउटा टिम राम्रो छ
यो दाइ यो राम्रो हो नि, सानो क्रिएसन गरिरहेको, सानो क्रिएटरले राम्रो गरिरहेको छ नि।
सानो क्रिएटरले
किन भन्दाखेरि दाइ यो अर्कैको हो, एउटा दाइको हुनुहुन्छ, नेपाली नै हो होइन।
उसको त्यसो भए त लाइक फरेनर अडियन्स हो।
अब ओभरअल 19 मिलियन सब्सक्राइबर भ्युज छ
19 मिलियन सब्सक्राइबर।
अहिले। हेर्नु 1 पोइन्ट कति छ होइन भ्युज चाहिँ 19। ऊ पपुलरमा जाऊ त 19, भिडियोमा जाऊ त हेर्नु, हाइएस्ट भ्यू हेर त, ऊ हेर्नु त दाइ, यो नेपालको एउटा सानो घरमा गएर बनाएको।
कति मिनटको छ फर्स्टको भिडियो?
अब सोच्नु सब्सक्राइबर कति छ,
यो यो 25 मिनटको भिडियो बनाउन कति टाइम लाग्छ?
1.54।
किनकि त्यो एक एक हातले यस्तो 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 गर्दै जाने हो नि त त्यो फ्रेम, you know that नि त होइन, फ्रेमहरू कसरी।
लास्टै गाह्रो छ
त्यो 25 मिनट भनेको कम त हो त नि, तर पे अफ पायो नि त उसले 100 मिलियन।
पेअफ आयो होइन। यो दाई उहाँहरूले आइडिया सोचेर निकाल्नु पनि राम्रो हो नि त।
राम्रो हो,
अहिले त लास्टै बच्चाहरू मोबाइलमा युज टु छ नि त, त्यो भएर यो कन्टेन्ट चाहिँ बेस्ट हो।
बेस्ट हो।
जस कन्टेन्टमा लाग्नुहुन्छ नि, यो जस्तो कन्टेन्ट पनि छ, मलाई चाहिँ यो लाग्छ, यो राम्रो छ क्या।
मान्छेहरूलाई त्यो ऊ गर्ने त हो नि। अब जस्तै म बच्चाहरूलाई हेरेर आउँछु, उनीहरूले बढी जस्तो फ्री फायरको अनि भिडियोजहरू हेर्ने, अनि त्यो ट्रिगर इन्सानको भिडियोजहरू हेर्ने, बच्चाले हेर्दो रहेछ ट्रिगर इन्सान यिनीहरूको भिडियोहरू,
ल कस्तो जान्छ बच्चाहरूकोमा भ्युजदेखि लिएर सबै राम्रो भ्युजमै जानुपर्छ नि बच्चाकोमा गर्दा हुन्छ हो।
फ्री फायर यो हो त्यही रहेछ,
लिटरली भ्युज चाहिँ चाहियो भने बच्चाकोमा क्या बाबुआमाले खाना खाएन नि बच्चालाई मोबाइल दिन्छ, त्यही देखाउँछ।
बच्चाहरू रहेछन्।
आजकल ट्रेन्डै भइसक्यो त यो, ट्रेन्डै भइसक्यो
ट्रेन्डै भइसक्यो त्यो एउटा लुप बन्छ क्या, बच्चा ठुलो हुँदै गयो भने कन्टेन्ट पनि उसको चेन्ज हुँदै जान्छ नि त। जस्तै अब मलाई पहिला सुन्ने मान्छेहरू 2020, 21मा सुन्ने मान्छेहरू अहिले सुन्दैनन् क्या, उनीहरूले मलाई पर्सनली मेसेज गर्छ क्या, पहिला मलाई सुन्न मजा आउँथ्यो, अहिले म लाइफको यस्तो सेन्टरमा छु कि मलाई अब सुन्दाखेरि चाहिँ त्यति खासै इन्ट्रेस्ट लाग्दैन क्या।
त्यो त। लिटरली मलाई पनि तपाईँको त्यो 2 वर्ष 3 वर्ष अगाडि सुन्थेँ, अहिले त्यस्तो उ नै लाग्दैन क्या।
त्यो हो, त्यो हुँदो रहेछ क्या, त्यो जसले पनि त्यही भन्छ। अनि मेरो कुरा के भन्दाखेरि ओल्ड लिसनर्स त लिसनर्स छँदैछन्, त्यसपछि नयाँ लिसनर्सहरूले पनि त त्यो त लुप चलिराख्ने त हो नि।
बिस्तारै के अरे बच्चाहरू ठुलो, त्यो एउटा त जेनेरेसन हो नि त, त्यो भइराख्ने कुरा हो नि त होइन।
होइन, तर अपडेट आउँछ दाइ, हामीले पनि केही अपडेट गर्दै जानुपर्छ, एउटै कुरा त कहाँ जान्छ र।
कहाँ जान्छ,
त्यही हो, अब हालेको एउटा भिडियोको कन्टेन्ट त त्यो 10 वर्षपछि पनि चल्न सक्छ।
चल्न सक्छ।
त्यही भएर एउटा स्पोन्सर होस् जो होस्, त्यो स्पोन्सरले तेरो के भ्यू छ भनेर होइन कि एनालाइसिस हेर्ने होइन कि लङ टर्म पनि हुनसक्छ क्या।
हो,
जस्तो तपाईँलाई एक्जाम्पल मैले एउटा स्पोन्सर गरेँ होइन, त्यो स्पोन्सर मेरो आज भिडियो चल्यो नि तपाईँको, अब नयाँ जेनेरेसन आयो, त्यो भिडियो हेरेर तपाईँको त्यो स्पोन्सर गरेको सामान मेरो आइसेल भयो भने त्यतिखेर तपाईँले पे अफ पाउने कि नपाउने, पाउनु पऱ्यो नि त्यो।
त्यही त,
त्यही भएर तपाईँले स्टार्टिङमै लिइसक्नुपर्छ कि त्यो।
त्यही
अनि त्यो भएर अब मैले यो गरिरहेको छु भनेर मान्छेले यतिखेर भ्युज छैन भनेर मात्रै जज नगर्नु भएन क्या।
हो हो।
स्पोन्सरले पनि यी कन्टेन्ट क्रिएटरहरूलाई अगाडि बढाउने हो भने।
त्यसको पर्फेक्ट इक्जाम्पल छ नि मसँग। मेरो अनसल्भ मिस्ट्री भन्ने मैले जुन त्यो नोभेल लेखेको थिएँ, 3 आवर्स लङ छ क्या त्यो अडियो।
हजुर हजुर
सो त्यसमा खासै भ्युज थिएन क्या पहिला, लाइक 10K 20K 50Kसम्म मात्र थियो क्या।
हजुर।
एक्कासीकै के भयो होइन, now it's like
के भन्नु नाम उसले खोजिहाल्छु।
almost Unsolved mystery हो यो।
यो मलाई थाहा छ, मैले लास्ट
कति छ अहिले
अहिले दाइ म भनिदिउँ 327K मैले अहिले भर्खर हेरेर राखिरहेको थिएँ।
त्यो छ क्या 50, it was just 50K कि यो एक यो कति भयो 2-3 महिना मात्र भयो कि यो 300Kमा पुगेको। सो गयो के भन्नु खोजेको, 2 वर्ष अगाडि हालेको यो video. This one is my favourite one क्या।
यो भिडियो चाहिँ
यो अनसल्भ मिस्ट्री चाहिँ मेरो एकदम लाइक हुन्छ नि सानो बच्चा जस्तै क्या, मुटुको टुक्रा हो कि यो नोभेल चाहिँ।
यो नोभेल तपाईँले आफै लेखेको कि अरूको?
यो आफै लेखेको,
तपाईँ आफ्नो स्टोरी मात्रै गर्नुहुन्छ कि अरूको पनि गर्नुहुन्छ?
म अरूको पनि गर्छु, अरूले पनि पठाइरहेको हुन्छ।
ए
सो अहिलेको दुईवटा प्रोजेक्ट छ, त्यो दुईवटा प्रोजेक्टमा दुईवटा जस मभन्दा अलिकति लाइक हुन्छ नि अझै खतरा लेख्नेहरू, लिट्रेचरमा परिपक्व भएका मान्छेहरूको आएको छ।
ए नाइस।
एउटा चाहिँ पागल केटो भन्ने छ होइन। सो त्यो चाहिँ मलाई स्टोरी एकदम राम्रो लागिरहेछ कि, सो म त्यो न्यारेट गर्दैछु अहिले, त्यो सकिन्छ त्यसपछि हाल्छु। किनकि लङ स्टोरी मेरो लिसनर्सहरू चाहिँ कस्तो भइदियो भनेपछि लङ स्टोरी मात्र सुन्ने, सर्ट स्टोरी खासै नसुन्ने भइदियो क्या। अनि त्यो भएपछि मैले अब त्यो लङ स्टोरीतिर चाहिँ अब आफूलाई ढाल्दैछु कि अझ बेटर वेमा, त्यो अनुसारले अब हेरौँ के हुन्छ।
ओके ओके, त्यही त स्टोरी यो भयो नि। अब तपाईँलाई हामीले स्टोरीकै कुराहरू गरिरहेको थियौँ।
So this is one of my favourite story मैले जुन लेखेको थिएँ। यो स्टोरीमा चाहिँ मैले किन लेख्न पनि कोसिस गरेँ भन्दाखेरि मलाई चाहिँ यो के अरे थ्रिलर होइन, क्राइम थ्रिलर यस्तो यस्तोहरू चाहिँ अलिकति युज टु छु कि, टची छ क्या मलाई यस्तो यस्तो फिल्ड चाहिँ। अनि यो पनि मैले त्यही हिसाबले बनाएको थिएँ क्या, नामै अनसल्भ मिस्ट्री छ भने त्यो मिस्ट्री कहिले पनि सल्भ हुँदैन क्या। So if you listen the ending, एन्डिङमा चाहिँ मिस्ट्री सल्भ नै भएको छैन क्या।
ओ नाइस,
सो मैले त्यो अनुसारले चाहिँ यो स्टोरी बनाएको थिएँ। एन्ड धेरैजनालाई चाहिँ मन परेछ क्या, धेरैभन्दा पनि धेरै। अब लाइक त्यसमा कमेन्ट्सहरू पढ्दाखेरि मलाई क्या खुसी लाग्छ, मेन त कमेन्ट्स हो नि त होइन, होइन कमेन्ट्सहरू पढ्दाखेरि चाहिँ कस्तो खुसी लाग्ने क्या।
यस स्योर। तर कमेन्टले बुस्ट गरिदिन्छ नि।
अब कतिले भने राति 3 बजिरहेछ म सुनिरहेको छु, म भर्खरै जम्प गरेको यहाँ सुनेको, लाइक त्यो 3 घन्टा 40 मिनट चाहिँ मान्छेहरूले आफ्नो टाइम दिइराखेको छ नि त यो भिडियोलाई होइन।
यस,
अनि त्यो गर्दाखेरि चाहिँ त्यो सुन्दाखेरि पनि कस्तो राम्रो लाग्छ क्या। अनि त्यो भएर म एउटा स्टोरी बनाइरहेको छु क्या। म सानो एउटा भनिदिन्छु, it's a true story based.
Okay
True story कसरी भन्दाखेरि यो चाहिँ इन्डियामा घटेको घटना हो क्या एउटा, लाइक अलिक चिलिङ फ्याक्टर्स है। सो जस्ट इमेजिन स्टोरी चाहिँ कसरी सुरु हुन्छ भने ट्याक्क एकजनाले चाहिँ ढोका ढकढकाउँछ क्या, ढोका खुल्दैन, फेरि ढकढकाउँछ खुल्दैन, जब ढोका खोल्छ एउटा बडी टाँगिएको देख्छ क्या उसले होइन। सुसाइड भन्छु, त्यो सुसाइडलाई चाहिँ बिप गरिदिनु, फेरि युट्युबले चाहिँ उ गर्छ।
ओके.
सो ऊ टाँगिरहेको हुन्छ, उसले चाहिँ ह्याङ गरेको हुन्छ क्या आफूलाई होइन। जस्ट इमेजिन एउटा रुप छ, रुपमा चाहिँ उसले ह्याङ गरेछ अनि उसको हातमा चाहिँ एउटा नाइफ छ क्या, त्यो स्टिट भएको छ क्या, यसरी मरिसकेपछि त हात त पुरै जक्रिन्छ नि त होइन। अनि त्यो त्यसमा चाहिँ खुनै खुन छ क्या। अनि यताउति हेर्दाखेरि त्यहाँ फ्यामिली 4-5 फ्यामिली मेम्बरको लास छ क्या, त्यहाँ डेड बडिजहरू छ क्या।
Oh my
अब जस्ट इमेजिन त्यसले चाहिँ किन आफ्नो फ्यामिलीलाई चाहिँ मारेको होला क्या। So I want to make that story क्या, त्यो दिमागमा आइरहेको छ क्या मेरो।
अनि म त्यो लेखिरहेको छु क्या अहिले।
आफै लेखिरहनु भएको छ?
आफै लेखिरहेको छु, तर यो ट्रु स्टोरीमा बेस्ड हो। उसको स्टोरी चाहिँ म लिँदिनँ, तर जुन त्यो घटना भएको छ नि सेम यस्तै हो कि यो इन्डियाको घटना हो। I think 2017तिर भएको हो यो। उसले चाहिँ आफ्नै फ्यामिलीको 14जनाले चाहिँ मारेको हो क्या, अनि लास्टमा आफूले सुसाइड गरेको क्या।
मारेको।
अनि मैले तिमीलाई जुन फर्स्ट ढोका खोल्दाखेरिको त्यो सिचुएसन भने नि सेम त्यस्तै थियो कि उसले आफ्नो हातमा चाहिँ त्यो, अब जस्ट इमेजिन गर न तिमीले फर्स्ट टाइम त्यस्तो देख्दाखेरि कस्तो फिल हुन्छ होला,
पागल हुन्छ नि।
होइन त?
लास्ट नि।
अनि मैले चाहिँ कसरी त्यसलाई बनाउन सोचिरहेको छु भन्दाखेरि त्यो ह्याङ हुन्छ। अब फर इक्जाम्पल मेरो दिमाग फेरि कस्तो हुन्छ भने स्टोरी लेख्दाखेरि त्यो क्यारेक्टर्सहरू त्यही हुन्छ, फिल्म जस्तै चलिरहेको हुन्छ कि दिमागमा। अब जस्तै मैले कसरी इमेजिन गरेको छु भने ठ्याक्क तिम्रो त्यो क्यामेरा ट्याक्क मुखमा जान्छ होइन, अनि मुख चाहिँ सानो हुन्छ क्या, सानो भन्नाले उसको अब बाल्यकालदेखि सुरु हुन्छ क्या, who was he होइन, उसको बाल्यकाल कस्तो थियो, उसको टिनेज एज कस्तो भयो, उसको त्यसपछि ब्याचलर लाइफ कसरी रह्यो, उसले बिहे गरिसकेपछि कस्तो उसको सिचुएसन भयो, अनि त्यो मोमेन्ट चाहिँ किन आयो त उसले आफ्नो फ्यामिलीलाई त्यसरी मार्नु पर्यो।
नभए त कहाँ नभए।
So there should be any reason नि त, उसले आफूलाई पनि मार्यो अनि आफ्नो फ्यामिलीलाई पनि मार्यो त।
okay. अहिले त्यही लेख्दै हुनुहुन्छ हजुर मजाले?
अहिले चाहिँ त्यही, अहिले फुल्ली त्यसमै छु म।
अहिले फुल्ली त्यसमै भए। अनि हाम्रो हजुरलाई स्टोरी पठाउनु पर्यो भने हामीले कसरी पठाउन सकिन्छ दाइ?
स्टोरी पठाउने मेन चाहिँ जस्तै ग्यास्पी स्टोरिजको पेजमा चाहिँ वाट्सएप छ क्या मेरो, त्यो चाहिँ एउटा अफिसियल नम्बर हो, त्यसमा गएर पनि you can send होइन, त्यहाँबाट पनि आइरहेको हुन्छ, उनीहरूले पठाइरहेको हुन्छ, नत्र जिमेल छ, जिमेलबाट पनि पठाउँदा हुन्छ।
हजुर। फ्युचरमा चाहिँ वेबसाइटमै वर्क गरिरहनु भएको छ कि यत्तिकै?
वेबसाइटमा चाहिँ मैले वेबसाइट पहिल्यै बनाएको थिएँ 2015-16तिर, gaspystories.com भनेर।
हजुर हजुर।
त्यसमा चाहिँ मैले आफूले लेखेको कुराहरू चाहिँ त्यहाँ राख्थेँ क्या। अनि बिस्तारै बिस्तारै भने नि म यो कन्टेन्टहरू बनाउनुमा चाहिँ एकदम अल्छी छु क्या। 21सम्म चाहिँ I was like fully होइन, अब यसमै लागि पर्नुपर्छ। तर यो कर्पोरेट जागिर खान थालिसकेपछि होइन सिचुएसन, म मेन मेरो लाइक बाँच्ने आधार नै त्यही हो, काम हो, जागिर हो।
अहिले तपाईँ युट्युब बाहेक कर्पोरेटमा नै हुनुहुन्छ? ओके, ठिक छ। अहिले कुरा गर्नुपर्छ, पहिला त्यहाँ जाउँ सकौँ।
सो त्यो अनुसारले चाहिँ मेन्टालिटी चाहिँ प्रिपेयर नभएको हो क्या मेन चाहिँ। अनि स्टोरी पठाउनुको लागि चाहिँ त्यही gaspy4@gmail.com भन्ने छ, त्यसमा पठाउँदा हुन्छ। नत्र भरे म त्यो डेस्क्रिप्सन के अरे कमेन्टमा म छोडिदिन्छु।
ओके, म पिन गरेर राखिदिन्छु त्यो। अब जस्तै हाम्रो दाइलाई चाहिँ के भन्नु लागेको थिएँ, भिडियोहरू त्यसरी पठाइन्छ भने अब सबै छानिन्छ कसरी दाइ तपाईँकोमा चाहिँ?
मेरो चाहिँ कस्तो छ भने म सिङ्गल मान्छे, सिङ्गल म्यान होइन, म एडिटिङ पनि म आफै गर्छु, भोइस म डिजाइन पनि म आफै, डिजाइन फेरि खतरा छ नि, म एआईबाट गर्छु नि।
एक्लै वर्क गरेर त्यो डिजाइन पनि तपाईँ आफै? अहिले चाहिँ
मैले अहिलेको त्यो लेटेस्ट भिडियो खोल होइन, त्यसको थम्बनेल हेर होइन, त्यो पुरै एआईबाट बनाएको हो क्या, मैले त्यसमा टच पनि गरेको छैन क्या।
हेर खोला त दाइको फर्स्ट पेजमा जानु, दाइको
भिडियोज
सब्सक्राइब गरेर पहिला सुरु दाइको त्यो कसको च्यानल खोलेर रहेछ
त्यो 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 हेर न, 14 स्टोरिज भन्ने छ नि त्यो, त्यो थम्बनेल मात्र हेर न, भिडियोजमा जाऊ, थम्बनेल मात्र हेर न, त्यो थम्बनेल मैले एआईबाट बनाएको हो क्या।
त्यो 14 स्टोरिज बाट हो त्यो
मैले एडिट केही पनि गरेको होइन कि, त्यो 14 मैले त्यो एआईलाई प्रम्प्ट दिएँ, त्यो प्रम्प्टले त्यो बनाइदिएको हो क्या।
कुन एआई हो त्यस्तो?
So there is called Ideogram भन्ने छ, आइडियोग्राम.io भने समथिङ छ, आइडियोग्राम सर्च गऱ्यो भने this is, उसले चाहिँ 25वटा बनाउन दिन्छ क्या होइन। अनि अर्को भनेको हामीले युट्युबमा युज गर्ने ट्युब बडी हो, ट्युब बडीले चाहिँ एनालाइज गरिदिन्छ क्या कुन थम्बनेल राम्रो छ भनेर।
ट्युब बडी
सो this थम्बनेल्समा चाहिँ उसले खतरा दिदियो क्या, रिकमेन्ड भनेर 1000% दियो क्या, 1000% दियो क्या रिकमेन्ड।
त्यो अहिलेको पुरै चेन्ज छैन।
त्यो भएर मैले त्यो एआईवाला राखेको क्या।
जे होस् अहिले एज अ धेरैजना नभए नि वर्कर एआईलाई राखिएको छ।
थम्बनेल बनाउनु चाहिँ एआईले राखेको छ होइन।
सही हो।
अनि कहिलेकाहीँ म्युजिक बनाउनु पनि एआईलाई राख्छु म।
अहिले त्यो पोडकास्ट पनि एडिट हुनलाई अटो के भन्ने आएको छ क्या, अटो के है प्रिमियरमै एआई, त्यो पनि पेड रहेछ तर दामी रहेछ त्यो पनि।
प्रिमियरमै छ। सो म्युजिकको लागि I use suno.ai के, त्यसले म्युजिक बनाइदिन्छ क्या तिम्रो जस्तो टाइपको।
हो र मलाई प्रब्लम भइरहेको छ साउन्डमा।
Yeah, you can use suno.ai के,
टिप त केटा म पनि टिप्छु।
त्यसमा तिमीले फ्री म्युजिक जस्तो पनि बनाउनु पायो क्या, 1 मिनट 2 मिनटको क्या। इभन त आफ्नो गीत पनि बनाउनु पाउँछ क्या। एकचोटि खोल्न न सुनो, यस्तो बवाल छ क्या।
तिम्रो नामले, जस्तै तिमीलाई कसो गर्लफ्रेन्डलाई इम्प्रेस गर्नु छ भने उसको नामले गीत बनाउनु छ भने गीत बनाइदिन्छ, हिन्दीमै बनाइदिन्छ भने अझै नेपालीमा बनाइदिन्छ अझै।
नाइस। ए
suno.ai 150 वटा उसले दिन्छ पर डेको लागि। न त सुनो मात्र हान त,
सुन्नु मात्रै हान न, गुगलले खोज्छ नि।
त्यो त गुगलको काम हो, गुगलले खोज्ने हो त्यो।
ओ खोजिहाल्यो त, गुगलको काम यति छ, हामी किन।
यो फेरि उसको हो नि, यो के अरे माइक्रोसफ्टको एप हो क्या।
कसको? नाइस।
उ गर न यसलाई, तिमीले उ गर्नै पर्छ क्या, लगइन गर्नै पर्छ भनेर साइनअप गर्नै पर्छ।
के लगइन
एउटा नर्मल गर न साइनअप।
साइनअप गर्दै गर नि त, गुगलले गर नि त्यहाँ कन्टिन्युटी देऊ न एउटा त्यहाँ ठिक छ।
मैले जब यसको बारेमा फर्स्टमा थाहा पाएँ, I was like हुन्छ नि ओके कस्तो खतरा क्या।
ओके
अब त्यहाँ क्रिएटमा जाऊ होइन, हो त्यहाँ एउटा ऱ्यान्डम लिरिक्स हान या त्यहाँ केही लेख न, त्यो छ नि त्यो माथि कि त्यहाँ लेख्ने ठाउँ छ क्या त्यहाँ,
ल है सिक है केटा हो यो। हामीले यहाँबाट जेनेरेट छ क्या त्यहाँ,
हो त्यो बिचको खाली ठाउँ छ नि माथि, हो यो माथि माथि के हो त्यहाँ केही लेख एउटा ऱ्यान्डम केही भनौँ न, तिम्रो नाम या तिम्रो मनपर्ने कोही केटी छ भने कमा गरेर इन नेपाली भनेर हान्नु न,
हो त्यहाँ क्या माथि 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 हो त्यहाँ लेख। अरू लेख न
नेपाली म्युजिक या के भनेर हान न, अनि जेनेरेट गर त।
अनि जेनेरेट गर न। तर एआई कहाँ पुगिसक्यो?
वाइल्ड नि वाइल्ड। ओह हुँदै छैन, दुईवटा भर्जन दिन्छ क्या उसले।
त्यसबाट चाहिँ के अडियो, त्यसबाट चाहिँ तपाईँ के अडियो मिलाउनुहुन्छ?
त्यसपछि चाहिँ म भेगस प्रो युज गर्छु, त्यसमा चाहिँ अडियोहरू रिभर्ब गर्ने, अडासिटीबाट चाहिँ रेकर्ड गरेँ।
मलाई पनि आइडिया सिकाउनु न, मलाई पोडकास्टमा अलिकति मजै आएको छैन कि त्यो फिल होइन।
ए ओके, मैले चाहिँ अडासिटीबाट रेकर्ड गर्छु नर्मली, अनि त्यसमा चाहिँ पहिला नोइजहरू यताउति गरेर, अनि भेगसमा चाहिँ मैले पहिलादेखि एउटा टेम्प्लेट बनाएको छु कि रिभर्ब कतिवटा दिने, अनि त्यो के अरे साउन्ड इफेक्टहरू कुन कुन राख्ने के राख्ने भनेर, अनि त्यो अनुसारले चाहिँ हुन्छ क्या।
त्यो इक्विपमेन्ट चाहिँ छ तर एडिटमा स्किप त्यो मजाको साउन्ड आएको छैन कि अझै पनि मलाई।
इक्विपमेन्ट चाहिँ छ। ए ओके,
कपिराइट त हुँदैन नि।
हुँदैन हुँदैन, ए नो कपिराइट, यो पब्लिक हो।
ओके नाइस, दामी, त्यसो भए त मजा आउँछ।
अरू केही नर्मल लेख न, काठमाडौँ सहर या समथिङ केही लेख न, काठमाडौँ सहर
त्यस्तो लेख न ल, काठमाडौँ सहर लेख न।
कमा इन्डियन म्युजिक के अरे इन्डियन भनेर मात्र हान। ल अब क्रिएट गर त खै, प्रम्प्ट पनि अब विचार गरेर दिनुपर्छ है कहिलेकाहीँ।
त्यो त एआईलाई त राम्रो, हामी पनि फोटोसप बेटा भर्सन हो नि त अहिले।
ए ओके, त जेनेरेटवाला।
अस्ति मैले स्टुडियोलाई क्रिएट गरेर ठुलो बनाएको क्या बेटाबाट, जस्तै रिल्स काट्नलाई उसलाई।
सो नेपालमा कति महँगो है एडोबीको
म पेड चलाउँछु 3 वर्ष भयो।
फिचर्सहरू है?
अब पहिला झन् धेरै पे थियो, अहिले त कहिले सस्तो भएको छ अहिले।
अहिले सस्तो छ, फ्यामिली पर्चेस
बाफ नो कपिराइट।
No copyright.
कहिले काहीँ त त्यो रोमान्टिक म्युजिक हुँदैन, बनाउन मिल्दो रहेछ त त्यो वेडिङ सेडिङको लागि होइन, मिल्छ र।
त्यहाँ रोमान्टिक म्युजिक भनेर पनि हान्यो। वाइल
ल है सन्तोष दाई, ल है टिम एभ्री वान, यो चाहिँ ल्याऊ है, काम लाग्छ।
त्यहाँ साइडमा गर्ने डाउनलोड हुन्छ।
हो नाइस। एआईले त म पनि बेटा चलाउँछु नि, पेड भर्जन लास्टै महँगो नि दाइ पहिला त
त्यही छ है डाउनलोड म पछि सिकाइदिउँला। सो त्यहाँबाट चाहिँ त्यसरी युज गर्छु। सो म वान म्यान आर्मी हो क्या नर्मली चाहिँ, सबै आफै गर्ने। अनि कहिले कस्तो हुन्छ भने चाहिँ अझै पनि त्यो जिमेलमा चाहिँ धेरैजनाहरूको स्टोरिजहरू त्यत्तिकै पेन्डिङ छ क्या, हेर्नै पाएको छैन क्या नि त।
जिमेलमा।
अनि एक्लै हेर्नुपर्छ, अब यता कामतिर हेर्ने कि त्यो स्टोरिजहरू हेर्ने, उसले गर्दैन यार अहिले, बिजी, ऊ पनि बिजी, उसको अलगै छ अब त्यहाँ,
अहिले त भाउजूले सपोर्ट गर्नुहुन्छ होला नि, भाउजू पनि बिजी होला। मैले देखिरहेको थिएँ।
उसको इक्जामहरू छ।
अनि दाइको मलाई एउटा कस्तो दामी लागेको थियो क्या, तपाईँले ठुलो बिहे गर्नु भएन, ठिक्क एउटा कोर्ट म्यारिजको फोटो देखाएको थिएँ क्या मैले, त्यो चाहिँ दामी लागेको थियो। अहिले ट्रेन्डमा त बिहे गर्ने ठुलो मात्रै छ नि त, तर क्या मजाले के ल है अब सोसाइटी चेन्ज हुँदैछ है वान बाई वान।
बिहे गर्ने अहिले मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि मलाई चाहिँ खासै त्यो ठुलो बिहे चाहिँ चाहिँदैन होइन। बिहे भनेको त आफ्नो लागि हो नि त, we don't have to like हुन्छ नि सो अफदेखि लिएर यताउति।
Yes
अनि मैले त्यो पैसा जुन त्यो बिहेमा युज गर्छु म त्यो आफ्नो अर्को फ्युचरको लागि युज गर्छु कि रादर देन।
म देख्छु क्या रिसेप्सनमा हामी पनि बिहे खिचिन्छ नि त, केटाकेटीले नेभर इन्जोय के, फ्यामिलीले नेभर इन्जोय क्या।
नेभर इन्जोय हो, नेभर इन्जोय।
त्यो थर्ड मान्छेलाई इन्जोय छ, त्यो मान्छे पनि इन्जोय गरे हुँदैन क्या, किन भन्दा त्यो बेहुला बेहुला भेट्न पाउँदैन, अर्को आयो भन्छ, अर्को आयो भन्छ।
भेट्न पाउँदैन। अँ अँ अँ
अनि मैले पनि अब चाहिँ यो रिसेप्सन एज अ बिजनेसलाई मलाई फाइदा छ त फेरि भन्न डाइरेक्टली मिल्दैन होइन, तर एउटा हेर्दाखेरि आफूले गर्छु भनेर हेर्दाखेरि मनी एक्स्ट्रा खर्च हो कि जस्तो पनि फिल आएको छ क्या।
अँ हो हो, मिल्दैन मिल्दैन। जससँग छ they can के, they can के, त्यो त उनीहरूको इच्छा हुन्छ, इच्छा अनुसारले उनीहरूले गर्न सक्यो होइन।
यस, सक्दैन त किन गर्नु जबरजस्ती,
सक्दैन भने त्यो ऋण लिई लिई किन गरेर राख्नु भन्छु कि म चाहिँ।
त्यो त झन् टेन्सन हो। बरु त्यो पैसाले घुम्न जाने, चिल गर्ने अथवा फ्युचरलाई प्लान गर्ने।
You can go to multiple countries के बरु।
मलाई एउटा कस्तो राम्रो थट आएको थियो कि फ्यामिलीसँग इन्जोय गर्ने हो नि त रिसेप्सन बिहे भनेको।
हो,
तपाईँ रिसेप्सन नगरिकन बिहे एउटा फर्मल्ली मन्दिरमा बिहे गर्यो, टक्क आफ्नो फ्यामिली बोलायो, चाहिने मान्छे चाहियो, अनि त्यहाँपछि बाहेक के गर्ने थाहा छ, सबै घरमा म खाना खान आउँछु भन्ने, अनि उसलाई लिएर सँगै जाने, त्यहाँ लिमिटेड मान्छे हुन्छ, सबले भेट्छ, त्यहाँ रमाइलो गर्ने, एक एक टाइम ठ्याक्क मिलाउने होइन, त्यो गऱ्यो भने झन् धेरै इन्जोय हुन्छ जस्तो लाग्यो क्या।
चाहिने मान्छे हो, टाइम मिलाउने हो हो हो, त्यही हुने हो। किनकि तिम्रो रिसेप्सनमा हेर न, बुढाबुढी एउटा ठाउँमा हुन्छ, आमा बुवा एउटा ठाउँमा हुन्छ, साथीभाइ एउटा ठाउँमा हुन्छ, खाएर मातिएर त्यहाँ झगडा हुन्छै हुन्छ कि।
साथीभाइ
मैले एउटा रिसेप्सन देखाएको छैन कि जहाँ चाहिँ झगडा भएको छैन क्या।
बियर राखेकोमा जहाँ पनि झगडा हुन्छ, जहाँ पनि हुन्छ,
जानी हुन्छ क्या, जानी हुन्छ। त्यो रक्सी खाइसकेपछि त जोस, खत्रै जोस आउँछ नि, डिफ्रेन्सै चाहिँ छ भन्छ नि त।
जोस आउँछ भित्रमा मान्छेहरूलाई।
अनि त्यो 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 लेभलको त्यो एड्रेनलिन फुट्छ, अनि त्यहाँ हुन्छै हुन्छ क्या जसरी पनि।
तपाईँले अहिलेसम्म आफ्नो स्टोरी कतिवटा लेखिसक्नु भएको छ
मैले आफ्नो पर्सनल
युट्युबमा हालेको कतिवटा?
युट्युबमा हालेको I think 100+ नै होला।
100+ आफ्नो स्टोरी।
आफ्नै व्यक्तिगत चाहिँ होइन, आफूलाई चाहिँ मनमा लागेको कुराहरू।
ए
मेरो पर्सनल स्टोरी चाहिँ एउटा चाहिँ के अरे मेरो पहिलो प्रेम भनेर छ होइन। It's like मैले चाहिँ त्यो कुनै स्क्रिप्ट नहेरिकन, कुनै पनि नहेरिकन मनमा जे थियो, मलाई जे जे याद थियो त्यो फर्स्ट लभको बारेमा त्यो सबै मैले एक्सप्लेन गरेको थिएँ कि त्यसमा।
रमाइलो हुन्थ्यो फर्स्ट लभ।
अँ अँ रमाइलो पनि हुन्थ्यो। यस्तो के फर्स्ट लभ हुँदाखेरिको कन्डिसन नै डिफ्रेन्ट हुँदो रहेछ क्या। You think a lot के त्यो बेला कसो भने त्यो बेला मलाई फिजिकल इन्ट्रेस्ट भन्ने थाहा, ए फिजिकल रिलेसनसिप भन्ने थाहा थिएन होइन। हामी त्यो सोसाइटीबाट आउँथ्यौँ जहाँ चाहिँ भेट्नलाई पनि गाह्रो हुन्थ्यो क्या, भेट्नलाई पनि गाह्रो हुन्थ्यो क्या।
त्यो त हो।
अब जस्तो म एउटा पाथमा हिँडिरहेको छु भने ऊ त्यहाँ हिँडिरहेको हुन्थ्यो क्या, बाटो के त्यस्तो हुन्थ्यो क्या। बाटोमा हिँडिरहेको छु होइन, म यतातिर छु भने ऊ अर्कोपट्टिको बाटोमा उतातिर हुन्थ्यो क्या। हात छोयो कि there is like करेन्टवाला फिलिङ के।
त्यो
मेरो चाहिँ उसमा त्यो थियो कि ओल्ड स्कुलवाला लभ थियो कि मेरोमा चाहिँ।
भनेपछि स्कुल टाइम के?
स्कुल टाइम होइन, it was like +2को टाइममा।
ओ नाइस। हुन्छ नि यो एसएलसी दिएपछि एउटा लभ छुट्टिने बाटो हुन्छ, अनि कतिजना सुसाइडसम्म कुरा गर्छन् होइन।
अँ अँ अँ
त्योभन्दा त्यो मान्छे त भेटिँदैन नि त पछि लाइफमा, आफ्नो करियर एक ठाउँ हुन्छ, ऊ पनि आफ्नो करियर एक ठाउँ हुन्छ।
हो,
धेरैजना सुसाइड सोध्छु भन्छन् होइन, अनि कतिजना त स्टोरी सुन्दा पनि अब त्यो लभ स्टोरीहरू, स्याड स्टोरी सुन्न मन छन् होइन, त्यो भागमा भएर कतिलाई रुन पाउँदैनन् होइन, देखाउने ठाउँ हुँदैन, राति रुन मन लाग्छ, त्यो वातावरण हुँदैन, अनि त्यो हुँदाखेरि धेरै फ्रस्ट्रेसन हुँदो रहेछ क्या त, धेरै टेन्सन हुँदो रहेछ।
अँ अँ स्याड स्टोरी, अँ अँ हो, वातावरण, अँ अँ अँ
अनि एज अ त्यो मान्छेहरूलाई जस्तै कसरी चाहिँ मुभ अन हुने अथवा कसरी चाहिँ अप हुने भन्ने कुरा चाहिँ।
यस्तो छ, मैले मेरो लाइफमा मैले एकदम ठुलो पाठ सिकेको के भन्दाखेरि म पहिला पहिला आफ्नो घरवालाहरूलाई एकदम ब्लेम गर्थेँ कि। केमा ब्लेम गर्थ्यो भनेपछि ए यिनीहरूले त मलाई पैसा दिँदैन होइन। एउटा टिनेजमा एजमा हुन्छ नि, साथीले खतरा पैसा युज गरिरहेछ, आफूले चाहिँ छैन क्या। उसले 10 रुपियाँ 15 रुपियाँ खर्च गरिरहेछ भने आफूले 2 रुपियाँ खर्च गरिरहेछ क्या। अनि त्यो भएपछि कस्तो भइदियो भन्दाखेरि ए मेरो फ्यामिलीले मलाई गर्दैन कि भन्ने पार्ट त्यो आउने।
हजुर,
लभको कुरामा चाहिँ म राम्रो देखिरहेको छैन, त्यही भएर यो केटीले मलाई राम्रो नलागेको हो कि भन्ने त्यस्तो त्यो मेन्टालिटीवाला फिल। किनकि उसको साथी जस्तो सुकै होस् उसँग त केटी छ अरे क्या। अब त्यो एउटा मेन्टालिटी के कि मेरो पनि गर्लफ्रेन्ड हुनैपर्छवाला एउटा मेन्टालिटी पनि बसेको छ क्या मान्छेहरूको सोचमा।
त्यो धेरैजनाको देखिया छ क्या।
तिमीलाई कसैको साथ चाहिन्छै चाहिन्छ भन्ने बनाइसकेको छ कि, बट त्यो हुँदैन क्या। तिमीले आफूलाई एक्लै के अरे रमाउन सक्यो भने, इन्जोय गर्न सक्यो भने पार्टनर छँदैछ।
You will get के, कति धेरै पाउँछ क्या मान्छेले। 17 वर्षको एजमा ब्रेकअप हुने बित्तिकै they think कि अब मेरो लाइफमा कोही पनि छैन भनेर, होइन? सो त्यो कुराहरूलाई इन्ट्रेस्ट बनाएर होइन कि त्यो कुराहरूलाई चाहिँ एज अ लेसन लिएर चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ क्या। जस्तै तिमीले कुनै कलेजमा त एउटा कुराहरू के पढ्छौ, त्यो पढेको कुराहरूलाई अगाडि लगेर जान्छौ नि त।
यस,
त्यस्तै गरेर लाइफमा पनि तिम्रो त्यो फेज हो, एउटा फेज हो, फेज आउँछ, अनि त्यो फेज आउने कुराहरूलाई चाहिँ आउन दिनुपर्छ कि। फेरि यस्तो होइन कि ए मैले फेज यो ल्याउनै पर्दैन, त्यही भएर म योतिर जाँदै जाँदैन भन्ने पनि होइन क्या। जाऊ, इन्जोय गर, त्यो मोमेन्टलाई इन्जोय गर। त्यो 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 जुन जुन त्यो क्रिएट हुन्छ नि त्यसमा ह्याप्पिनेसहरू, त्यो दुःख पनि क्रिएट हुन्छ, त्यसलाई चाहिँ सर्भाइभ गर्न सिक क्या। जब त्यो गर्न सक्यो त्यसपछि मात्र त्यो लेसन्सहरू लिन सक्यो नि त्यहाँबाट। अनि मुभ अनको कुरामा चाहिँ के छ भन्दाखेरि जबसम्म हामीले नेक्स्ट मान्छेलाई या भनौँ न त्यो मान्छेलाई हामीले फर्गिभ गर्न सकेनौँ नि, उसलाई माफी दिन सकेनौँ नि, त्यसलाईसम्म घुटन भइरहेको छ क्या, घुटन भइरहेको छ क्या।
हो, त्यो त हो रहेछ।
सो इन्स्टेड अफ लाइक हुन्छ नि फर्गेटिङ देम, फर्गिभ देम भन्छु क्या म चाहिँ।
एक टाइम थियो क्या मलाई पनि त्यो फिल हुने क्या, यो ओल्ड एज हो नि त, पुरानो कस्तो हुँदो रहेछ भने कसैले छोडेर गयो भने त्यो फेरि के हुने कस्तो हुने, त्यो मोमेन्टलाई चाहिँ इन्जोय गर्नुपर्दो रहेछ, त्यो टाइमलाई इन्जोय गर्नुपर्ने रहेछ अहिले भएको टाइमलाई।
हो,
अनि फ्युचर टेन्सन लिएर पनि त्यो कति कुरा त्यहीँ बिग्रिन्छ पनि रहेछ कि।
त्यहीँ बिग्रिन्छ, त्यहीँ बिग्रिन्छ।
अनि त्यो भएर वान एन्ड अल लाइफले त सिकाउने हो नि त।
लाइफले सिकाउने हो। अनि लाइफमा के बुझ्नुपर्छ भनेपछि केही पनि पर्मानेन्ट छैन क्या, एभ्रिथिङ is temporary के, even the relationship also in every phase of thing के। जस्तै हाम्रो हाम्रो आमा बुवासँगको कतिको पर्मानेन्ट हुँदै हुँदैन क्या,
यस
होइन? टेम्पोररी भएर त नि वृद्धाश्रममा राख्ने, पर्मानेन्ट भएको भए त सँगै राख्थे, माया गर्थे, सबै कुराहरू गर्थे, होइन?
यस,
अर्को फेजमा कुनै न कुनै दिन त एज हुनाले या के हुनाले उहाँहरू जानुहुन्छ हामीलाई छोडेर। So that is the phase of life नि त, that's how it works नि त। टेम्पोररी किन भन्छु भन्दाखेरि टेम्पोररीमा भइसकेपछि टेम्पोररीलाई पर्मानेन्टतिर लग्न सजिलो हुन्छ क्या। जबसम्म तिमीले त्यो मान्छेको भ्याल्यु अन्डरस्ट्यान्डिङ बुझ्दैनौ, त्यसको त्यो रेस्पेक्ट गर्न सक्दैनौ, त्यसलाईसम्म चाहिँ गाह्रै हुन्छ क्या यो रिलेसनसिपलाई चाहिँ बचाउन, होइन? अनि मेरो चाहिँ कस्तो त्यो हुन्थ्यो भन्दाखेरि म कहिले पनि कुनै केटीसँग रिलेसनसिपमा आउँदाखेरि मेरो तिनवटा एउटा के अरे कन्डिसन जस्तो हुन्थ्यो क्या। मेबी I'm selfish, तर एउटा तिनवटा कन्डिसन हुन्थ्यो क्या। तिनवटा कन्डिसन के हुन्थ्यो भन्दाखेरि फर्स्ट वान is म आफू खुसी हुनु पऱ्यो, मेरो ह्याप्पिनेस फर्स्टमा आउँछ, होइन?
त्यो त
यो फेरि मेरो मात्र होइन कि उसको पनि त्यही कन्डिसन हुनु पऱ्यो क्या, बोथ साइड हुनु पऱ्यो क्या।
यस, बोथ साइड हुन्छ।
म खुसी छैन, म उसलाई कसरी खुसी पारौँ,
यस,
राइट नि त, होइन?
त्यो त राइट हो दाइ।
म दुःखी भएर उसलाई खुसी बनाउन त म सक्दिनँ नि त यार।
खुट्टा पेन भइरहेछ, केही छैन भन्नु न।
That's not त्यो how it works नि त, होइन? सेकेन्ड कुरा, त्यसपछि मलाई मेरो फ्यामिलीको ह्याप्पिनेस इम्पोर्टेन्ट लाग्छ, किनकि उनीहरू ह्याप्पी भएपछि म ह्याप्पी हुन्छु,
यस, स्योर, ट्रु।
त्यो त जो पनि हुन्छ, होइन? अनि फ्यामिलीलाई चाहिँ धेरै खुसी पारेर राख्नु पनि छैन नि त। एउटा सर्टेन मोमेन्ट आउँछ जहाँ चाहिँ ए छोराले यस्तो गर्यो, छोराले यस्तो गरेको छ, होइन? डेली प्याम्पर चाहिँदैन नि त प्यारेन्ट्सहरूलाई, प्यारेन्ट्सहरूलाई धेरै प्याम्पर चाहिँदैन नि त, हामीलाई पो प्याम्परिङ चाहिराखेको हुन्छ त।
चाहिँदैन प्यारेन्ट्सलाई चाहिँदैन हो।
रिलेसनसिपमा बसिसकेपछि केटालाई केटीको, केटीलाई केटाको प्याम्पर चाहिरहेको हुन्छ, अटेन्सन चाहिरहेको हुन्छ, सबै कुराहरू चाहिरहेको हुन्छ। अनि थर्डमा बल्ल आउँछ क्या पार्टनरको कुरा, पार्टनरको ह्याप्पिनेस क्या।
यस,
किनकि यो हेर्ने हो भने पुरै एउटा साइकल जस्तै नै हो क्या। तिमी खुसी छौ, त्यही भएर तिमीले आफ्नो पार्टनरलाई पनि खुसी पार्न सक्यौ, होइन?
फर्स्ट आफू खुसी,
अब उसको खुसी तिम्रो आफ्नो खुसी पनि भइदियो क्या।
त्यो पनि हो, right, true.
So it's like whole circle के। तर हामी के गर्छौँ भन्दाखेरि हामी आफ्नो खुसी लिन त खोज्छौँ, तर सेल्फिस वेमा लिइदिन्छौँ क्या।
यस,
उसको प्राइभेट स्पेस बुझ्दैनौँ, उसको पनि त एउटा लाइफ हुन्छ, होइन?
लाइफ हुन्छ।
सधैँ बाउन्ड्रीमा राखिदिन्छौँ, होइन? यो नलगा, त्यो नगर, यो नखा, त्यहाँ नजा, यो साथी नबना, त्यो साथी नबना, होइन? त्यो कुराहरूले चाहिँ अलिकति इफेक्ट पार्छ जस्तो लाग्छ कि मलाई रिलेसनसिपमा। You have to make them free के। यति पनि फ्री होइन कि लाइक ट्रस्ट, एउटा ट्रस्ट बिल्डअप भइसकेपछि it's okay हुन्छ क्या दुइटै साइडबाट। तर तिमीले भन्छ नि जति त्यो मान्छेलाई के अरे उसमा राख्यो, स्ट्रिक्टमा राख्यो, त्यो मान्छे झन् बिग्रिन्छ भन्छ नि। सुनेछौ यो कुराहरू, देखाएछौ कतै, होइन?
बुझ देखाइदिन्छु, प्रुफै छ यो
छ नि, होइन? सो त्यो हुँदो रहेछ क्या, it happens क्या, त्यो नेचरमै आउँदो रहेछ क्या।
त्यो लिटरली हो।
अनि म रिलेसनसिपलाई चाहिँ त्यो अनुसारले चाहिँ बुझाउन खोज्छु कि जसलाई पनि, जसले चाहिँ स्टार्ट गर्न खोज्छ। अनि यो क्वेसन्सहरू पनि सोध भन्छु कि जब रिलेसनसिपमा हुन्छ नि, यो तिनवटा क्वेसन सोध, यो तिनवटा क्वेसनको आन्सर उसले खतरा दियो भने चाहिँ just go with that person के।
यस, त्यो त ट्रु हो, त्यो त एकदम बेस्ट ट्रु हो क्या।
अनि मोर अफन हामी अलिक चाँडै ट्रस्ट पनि गरिदिन्छौँ क्या। हाम्रो बानी, हामी के भन्छौँ थाहा छ, आफूलाई इमोसनल फुल भन्छौँ क्या। हामी चाँडै कसैलाई आफ्नो बनाइदिने होइन, अनि त्यसपछि उसले अब यार उसलाई बुझ्ने, एउटा मान्छेलाई बुझ्ने, आफूले आफैलाई बुझ्न त यत्रो वर्ष लागिरहेछ होइन। I'm 29 years, अझै पनि म बुझ्दैछु आफूलाई भनेपछि त्यो मान्छेलाई एक महिनामा कसरी बुझ्न सकिन्छ त? ट्रस्ट गर्न सकिँदैन नि
यस, बुझ्दै जाने हो नि त।
होइन। बुझ्दै जाने हो, त्यो प्रक्रिया हो नि त, एउटा लाइफको प्रक्रिया हो। अब बुझिसकेको छ एक महिना, तिमीले त यस्तो गर्यो, तिमीले त उस्तो गर्यो रे कि, अब त्यो हुँदैन नि त ब्रो। अझै लामो समय छ, अझै लामो टाइम छ। Like make it like 6 months, 7 months, 8 months, तब अलिक बल्ल बुझ्न सकिन्छ होइन।
यस, या
एक महिना भएको छैन अनि के अरे तिमीले त्यस्तो गर्थ्यौ पहिला, अहिले गर्न छोड्यौ रे, तिमी पहिला यस्तो थियो रे, अहिले यस्तो छौ रे होइन। That doesn't make a difference नि त होइन।
सही हो त, यो कुरा चाहिँ मैले बुझेँ।
अनि मलाई एउटा कुरा के अचम्म लाग्छ भने लाइक कसैको 6-7 मन्थ्सको रिलेसनसिप हुन्छ होइन, फर्स्ट मन्थमा त त्यो मान्छेलाई बुझ्नु पऱ्यो नि त होइन, तिम्रो लाइक्स के हो, डिसलाइक्स के हो, तिमीलाई के मनपर्छ, तिम्रो बिहेभियर कस्तो छ, के छ कस्तो छ। त्यही भएर त 2-2 घन्टा 3-3 घन्टा कुरा हुन्छ होइन, 5
यस, हो, 2-3 होइन, 8-10 घन्टे 12 घन्टा कुरा हुन्छ।
हुन्छ, किनकि that's the starting नि त होइन, कुनै कुराहरूलाई चिन्नको लागि। 5 मन्थ्सपछि त्यही कुराहरू रिपिट हुन्छ भन्ने छैन नि त, हुँदैन नि होइन।
हुँदैन, स्योर हुँदैन त।
खाना खायो, अँ खाएँ, के गर्दैछु, यो गर्दैछु, त्यो गर्दैछु, अब के बाँकी रह्यो त? दिउँसोको कुरा। त्यो दिउँसोको कुरा कोही गर्नै मन पराउँदैन क्या फेरि।
अनि त्यो पछि तपाईँ चेन्ज हुनुभयो, तिमी चेन्ज भयो।
अँ तपाईँ चेन्ज हुनुभयो, केटाले पनि तिमी चेन्ज भयो, तिमी पहिला यस्तो गर्थ्यौ, केटीले पनि तिमी यस्तो गर्थ्यौ उस्तो गर्थ्यौ, अनि त्यसरी झगडा उत्पन्न भयो। त्यो 6 मन्थको लभ कम्पेटेबल छैन भने सक्यो क्या, that's it वाला क्या। सो त्यो कुरा किन गर्ने भन्न खोजेको क्या, टेक अ टाइम, टाइम दियो, फोर्स नगर कसैलाई आफूलाई लभ गर भनेर।
ठिकै थियो, एक्सपिरियन्सले।
म्याक्सिमम् मान्छेले फोर्स गर्छ क्या, लभमा पर नत्र म यो गर्छु त्यो गर्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु होइन, तिमी मलाई नै चाहियो, यताउति चाहियो, because I have done that कि। त्यही भएर म यो कुराहरू भन्दैछु कि विदाउट एक्सपिरियन्स कसैले भन्दैन नि त, मैले गरेको छु कि, त्यही भएर मलाई अलि रिग्रेट हुन्छ कि त्यो कुराहरू मैले किन गरेँ भनेर के।
यस, स्योर राइट।
कसैले पाउनको लागि उसलाई जबरजस्ती आफ्नो बनाउनु त हुँदैन नि त।
हुन्थ्यो होला नि दाइ त्यो एजमा, जुन चाहिँ मलाई त चाहिन्छ चाहिन्छ भन्ने हुन्थ्यो होला नि त।
होइन, if you want that person do well भन्छु क्या, नट कि हात काटिदिन्छु होइन।
त्यो टाइम पनि थियो यार दाइ, मलाई याद छ होइन, मैले त छैन त्यस्तो होइन, छ मैले छैन है।
मैले चाहिँ छ क्या, I लिटरली टोल्ड कि मैले मच्छर धुप खान्छु भनेर क्या। मलाई अहिले त्यही याद आइरहेछ क्या, त्यही भएर मैले किन गरेँ जस्तो लाग्छ क्या, रिग्रेट गर्छु कि म त्यो कुरा। त्यो रिलेसनसिप पनि टिकेन क्या फेरि होइन, त्यो रिलेसनसिप पनि टिकेन, तर मैले त्यस्तो किन गरेँ भनेर अहिले रिग्रेट हुन्छ क्या। एन्ड that's how like म त्यो सिकाउन चाहन्छु कि यस्तो काम गर्दै नगर क्या, त्यसले केही भरिपूर्ण गर्दैन क्या।
मलाई तपाईँले त्यो मैले चाहिँ छैन है दाइ भन्दै थिएँ होइन, तपाईँले ट्याक्क मैले चाहिँ आफ्नो
मैले चाहिँ छ क्या, म झुटो चाहिँ बोल्दिनँ क्या, मैले छ त छ, त्यही भएर त एक्सपिरियन्स छ।
होइन थाहा थियो क्या, कतिलाई हात काटेर नाम लेखेर I love you लेखेर पुऱ्याउने त साथीको नि म थिएँ कि।
ए
अर्को साथी अर्कोलाई पनि हेर फलाना तेरो लागि हात काटेको छ भन्ने पुऱ्याउने, आफ्नो चाहिँ छैन अरूको चाहिँ पुऱ्याउँथेँ कि।
मेरो इन्ट्रेस्टिङ स्टोरी छ क्या, ब्याचलरमा मेरो एकजना साथी थियो होइन, उसलाई चाहिँ ब्याचलर प्लस टूमा उसलाई चाहिँ
यो स्टोरी भने जसरी भनिदिनु न एउटा, यो चाहिँ मजाले मजा आओस् कि सुन्न नि मलाई नि।
ओके, सो प्लस टूमा एकजना मेरो साथी थियो चतुरे, नाम म डिफाइन गर्दिनँ। सो उसलाई चाहिँ एकजना केटी एकदम मनपर्ने पहिलादेखि नै, केटी चाहिँ एकदम ब्युटिफुल, उसलाई मनदेखि नै मनपर्ने केटी। अनि केटा चाहिँ कस्तो थियो भने एज अ not गाई, उसलाई जिन्दगीमा कुनै केटीले हेरेकै थिएन क्या होइन।
हो,
जब जिन्दगीमा कुनै केटीले कसैलाई हेर्दैन नि, त्यो मान्छेले त्यसको मान्छेको ड्रिम डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ क्या। They start to love everyone क्या,
यस, त्यो
एभ्री वान। उनीहरूले भन्छ नि चन्द्रमामा दाग हुन्छ भनेर होइन, चन्द्रमामा दाग भएर पनि त्यो चन्द्रमालाई हामी मन पराउँछौँ नि त होइन, उसको इम्पर्फेक्सनलाई मन पराउने हो नि त, न कि पर्फेक्सनलाई। जहिले पनि हामीले पर्फेक्सनलाई मात्र मन पराउँछौँ क्या, फेसदेखि लिएर उसको लुगाको एट्रिब्युट कस्तो छ, उसको लुगाइ कस्तो छ, हेयर स्टाइल कस्तो छ, तर एट the and behaviour हो नि त,
यस the truth
behaviour हो नि त। ऊ जति पनि राम्रो छ, तिमीलाई डेली गाली गर्छ भने त्यो रिलेसन के रिलेसन भयो त तर तिम्रो रिस्पेक्ट गर्छ, त्यो ठाउँमा रिस्पेक्ट गर्छ, त्यो रिलेसनसिप भयो नि त।
हो नि।
So Chature was like that guy जसलाई चाहिँ सबैको इम्पर्फेक्सन मन पर्थ्यो कि न कि पर्फेक्सन,
वाउ,
होइन। So he used to sit with me, मसँगै बसिरहेको थियो ऊ। अनि केटीहरूको बेन्च अगाडि हुन्थ्यो जहिले पनि। I don't know किन केटीहरूलाई अगाडि नै राख्छ, I don't know अहिलेसम्म पनि होइन। अहिले चाहिँ सिस्टम चेन्ज भयो थाहा छैन, हाम्रो पालामा चाहिँ जहिले केटीहरू
जहिले अगाडि क्या केटीहरू त्यहाँ अगाडि आइज त टाइपको थियो।
अनि म फेरि एकदम लाइक हाइटमा सानो पहिला पनि, अनि मलाई चाहिँ केटीहरूसँग राख्दिनँ क्या। अहिले चाहिँ सोच्दा चाहिँ रमाइलो लाग्यो होइन, त्यो बेला सोच्दा चाहिँ पनिसमेन्ट जस्तो लाग्थ्यो क्या, किन म केटीहरूसँग बसिरहेको छु।
त्यो त सियोरै हुन्थ्यो।
सो उसलाई चाहिँ त्यो केटी पहिलादेखि मनपर्ने, अनि ऊ चाहिँ एक्सप्रेस गर्न नसक्ने कि, he was type kind of introvert पार्टको होइन। हाम्रो सर्कलमा सबलाई थाहा थियो कि यो मान्छेलाई मन पराउँछ, तर केटीलाई चाहिँ ऊ मन पर्दैन किनकि he is a simple nerd. उनीहरूको आफ्नो आफ्नो चोइसेस हुँदो रहेछ क्या, केटीहरूको पनि आफ्नो आफ्नो चोइसेस हुँदो रहेछ क्या। यो मान्छे यस्तो होस् उस्तो होस्, अलिकति हेर्नमा राम्रो होस्, क्युट होस् होइन, हुँदो रहेछ क्या, नहुँदो होइन क्या। फेस रियली म्याटर्स भन्छु क्या म चाहिँ, कुनै कुनैको लागि चाहिँ फेस रियली म्याटर्स क्या, face, dressing sense, everything matters जस्तो लाग्छ कसैको लागि चाहिँ। त्यो केटी चाहिँ त्यो पोइन्टमा बस्थ्यो। अनि त्यसपछि चाहिँ एउटा यस्तो सर्टिन खै के उनीहरूको बिचमा एउटा कुरा के कुरा भयो I don't know होइन, तर भोलिपल्ट चाहिँ उसको हातमा I hate you लेखेको थियो क्या
केटीले, केटाले त केटीलाई
केटाले। I hate you लेखेको थियो क्या यहाँ यत्रो उसले। अनि नो ब्लेडले त्यो पहिला पहिला त्यो जोमेट्री बक्सभित्र दुइटा आउँथ्यो नि कम्पास, एउटा यस्तो एउटा सर्कलवाला दुइटा चुच्चो होइन, उसले चाहिँ त्यो आगोमा जलाएर लिटरली राइट रोड क्या I hate you भनेर क्या।
बिलेटले त्यो घुमाउने सर्कल बनाउनेवाला हुन्थ्यो, चुच्चो चुच्चो, त्यसलाई खै के भन्थ्यो याद। ओ my God,
so तिमी बुझ, एउटा इन्ट्रोभर्ट मान्छे जसले सबैको इम्पर्फेक्सन मनपर्छ, उसले जिन्दगीमा कसैलाई लभ गरेको छैन, उसलाई जिन्दगीमा कसैले हेर्दैन, तर पनि उसले जब एउटा केटीलाई मन पराउनु थाल्यो होइन, जब केटीले चाहिँ नाइ भन्यो, he did that क्या।
oh my God,
उसले आफूभित्रको पर्फेक्सन देखेन क्या, आफू कति पर्फेक्ट छ अनि मैले कस्तो टाइपको आफ्नो पर्फेक्सनलाई चुज गर्न सक्छु या भनौँ न इम्पर्फेक्सनलाई, सबैको जोडी बन्छ भन्छ क्या, हो बन्छ क्या, आउँछ क्या।
आउँछ आउँछ क्या।
अब त्यो आउनुको लागि यत्तिकै खाटमा बसिराख्नु चाहिँ फेरि हुँदैन होइन, टप्प आएर ए टप्प साइडमा केटी बसिदिनु त होइन होइन, सरी, मेहनत चाहिँ छुट्टै चाहिन्छ होइन, तर आउँछै आउँछ क्या।
त्यसको लागि मेहनत छुट्टै छ के जान्दा।
तर you have to give your best, you have to respect.
फेरि त Easily पाएको नि छिटै जान्छ कि जे कुरा पनि क्या, त्यो टाइम लाएर पाएको त्यो मजा छुट्टै आउँछ कि।
छिटै जान्छ जे कुरा पनि हो, मजा छुट्टै आउँछ त्यो लिनु। त्यही भएर त आइसक्रिम भनेको किन त्यति मिठो हुन्छ त, टप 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 खाँदैन नि त, इन्जोय गरेर स्लोमा जब त्यो भित्रभित्र
त्यही भएर रिलेसन पनि इन्जोय गरेर टाइम लाएर एकैचोटि बुझ्न सकिँदैन, टाइम लिनुपर्छ, ह्युज टाइम लाग्छ।
सकिँदैन, ह्युज टाइम लाग्छ नि, ह्युज टाइम।
कहिले छिटै हुन्छ भने फुत्ता आउने, फुत्ता आयो अप्सराको परिने झऱ्यो, त्यो कहिले नि हुँदैन।
परि झऱ्यो ल अब मैले यससँग हिँडेँ, त्यो हुँदै हुँदैन नि।
इन्जोय गर्दै जाने, सिक्दै जाने,
इन्जोय गर्दै जाने, लाइफमा आउँछ त्यो फेज जहाँ ब्रेकअप हुन्छ, it's okay, त्यो हरेकको लाइफमा आउँछ अनि आउनै पर्छ।
त्यो त आउनै पर्छ रहेछ जस्तो लाग्छ मलाई।
त्यसको कारणले केही न केही स्किल्सहरू पनि निस्किँदो रहेछ कसै कसैको त,
मैले देखाएको छु,
मेरै भनौँ न।
मैले देखाएको छु त्यो मान्छे अगाडि हुनुहुन्छ अरे के।
I started to write त्यही कारणले क्या, किनकि म चाहिँ सिङ्गल चाइल्ड होइन, मेरो त्यति धेरै साथीहरू पनि हुन्थेन। अब केटा साथीहरूलाई ब्रेकअप भएर यस्तो यस्तो भयो भने रुन्चे भन्छ नि त
स्योर नि।
होइन, रुन्चे भन्छ ए त त्यहाँ जे पाइदिए गर्छस् कुरा, तर त्यो मनभित्रको पीडा त मलाई मात्र थाहा भएर आउँछ नि त, त्यो कसलाई पोखौँ कसलाई के गरौँ भने।
यस,
अनि त्यसपछि चाहिँ त्यो एउटा डायरी बन्यो क्या मेरो, त्यो पोख्ने माध्यम क्या, सबैको त्यही होला,
कसैको डायरी हुन्छ, कसैको भिडियो अनुसार चाहिँ हुन्छ।
कसैले सक्दैनन्, कसैको फेरि डोरी भइदिन्छ,
यस,
जुन चाहिँ नराम्रो कुरा हो क्या त्यो। लाइक अब त्यो भन्न त मिल्दैन होइन, अब उनीहरूको मेन्टालिटी कुन हिसाबले चलिराखेको हुन्छ, उनीहरूलाई त्यो एउटा ठाउँ कसरी गइराखेको हुन्छ, त्यो डिफ्रेन्ट हुन्छ क्या।
मलाई एउटा दाइले कस्तो राम्रो मोटिभ दियो, त्यो डोरी हुन्छ भन्नु त उसले, त्यो जति डुबो त्यति हुने हो कि। अनि सबैको हामीसँग नगर्नु भन्ने उत्तर हुँदैन, तर त्यो दाइले मलाई कस्तो, भाइ त नजा होइन कि, I love एकजनालाई एकदम राम्रो लभ गर्थेँ। लकडाउन भयो, हाम्रो ब्रेकअप भयो, सम प्रब्लम आयो।
ओके,
अनि कपाल काट्न गएको थिएँ कि, मेरो कपाल काट्ने त एकदम प्यारो हुनुहुन्छ कि। अनि कपाल काट्न जाँदाखेरि त्यो दाइले मेरो फेसमा देख्यो कि त्यो जुन टाइमको बेला हुन्छ नि।
ए ओके। अँ अँ अँ
अनि के भन्यो नि त्यो दाइले, त जान चाहिँ जा, त जान चाहिँ जा, तँलाई जान मन छ, तर अर्कोतिर तेरो फ्यामिली पनि हुनुहुन्छ, त्यो मम्मीको माया हेर, ड्याडीको माया हेर, तेरो दाइको माया हेर, अनि त्यो दुइटालाई, अनि तेरो गोल हेर, त्यो दुइटालाई ढकतराजुमा राख के, जोख्ने क्या बिचमा दाइ।
अँ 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 अँ
अहिलेको ढकतराजु नि यता उसलाई राख, यता त गोल र फ्यामिलीलाई राख के।
अँ फ्यामिलीलाई राख।
अब तँलाई कसले जितिरहेछ?
अँ
यसले जितिरहेछ नि। अनि यसले जित्यो क्या दाइ मलाई, क्या इजिली त दाइले जान्छ जा त, तर त यो हेर, उत्तर त दिएन नि त दाइले मलाई, जा नजा भन्ने।
अँ अँ
फेरि त्यो एज यस्तो हुन्छ कि दाइ जान्छु भनेपछि डुब्छ,
अँ त्यो जिद्दी के एजै दियो के, मभन्दा ठुलो त कोही छैन यो संसारमा जस्तो फिल हुन्छ क्या।
जिद्दी एज क्या, त्यो एजै त्यही हो क्या। अनि एउटा कुरा पर्सनल रेस्पेक्ट, आफ्नो रेस्पेक्ट, आफूलाई मोटिभहरू त्यो चाहिँ एकदम हुनुपर्छ है पर्सनलमा, त्यो चाहिँ एकदमै भएर हामीले अगाडि चाहिँ बढाउनुपर्छ।
त्यो बढाउनु पर्छ।
अनि त्यो कुराले चाहिँ मैले यस्तो जिन्दगी प्रगति गरेँ कि दाइ, त्यहाँबाट मैले कहिले पछाडि हेर्नु परेन कि।
अनि त्यही त हो नि, सबैको कुराहरू त्यो मेन्टालिटी सबैले बुझ्न सके त लाइक
अनि मैले के सोचेँ भने म कसरी बिजी हुँ, अनि म रात दिन काम गरेँ कि, यस्तो बिजी भयो कि त्यो सोच्ने फुर्सद छैन क्या।
सोच फुर्सद नै भएन हो त्यही
अनि आज म यहाँ छु क्या दाइ,
हो।
मलाई पोडकास्ट स्टार्ट त्यतिखेर गर्ने भन्ने सोच थियो कि, तर कसैको थिएन नेपालमा, अनुप दाइको, अनुप घिमिरेको द डिओर्स मात्रै थियो, अरू कसैको थिएन।
ए ओके। अँ अनुपा साथी अँ कसै हुँदैन।
अनि ल स्टार्ट गरौँ भनेर सुरु गर्दा गर्छु भन्छु, कहिले के मिल्दैन कहिले के मिल्दैन, तर एउटा हुनुपर्दो चाहिँ रहेछ है, म यो काम गर्छु, म यो गर्छु, डेडिकेट चाहिँ हुनुपर्दो रहेछ।
अँ डेडिकेट।
मलाई क्लब हाउसले कस्तो दामी गर्दैन दाइ, क्लब हाउसले बचाएको नि मलाई।
ए ओके। ए ओके।
लकडाउन थियो, कहीँ बाहिर हिँड्ने, मसँग पास थियो, मेडिकल पास, IT pass, म हिँडिनँ क्या।
अँ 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 अँ
त्यो क्लब हाउसले मलाई एकदम बचायो क्या। म त्यहाँ आएको 3-4 जना दाईहरूलाई चाहिँ वाइल्ड रेस्पेक्ट गर्छु।
अँ
फर्स्टमा 3 पर्सन होइन, त्यो दाईहरू हुनुहुन्थ्यो, फोटोग्राफीको मोबाइल सेसन गर्नुहुन्थ्यो कि।
ए ओके।
अनि उहाँहरूले चाहिँ के भन्नु, म आएर सुन्ने मात्रै थिएँ क्या, माथि आउनै खोज्दिनँ थिएँ कि। हामीसँग एउटा खतरा मान्छे तल बसिरहेछ भन्नुहुन्थ्यो कि मोबाइल फोटोग्राफीको क्या, किन मेरो मोबाइल फोटोग्राफी बिगिन गरेको थिएँ नि त। अनि क्या मजाले के त्यो दाइले माथि बोलाउनु भयो कि। अनि त्यहाँपछि म बोल्न अलिक कन्फ्युज भयो, तल छन्। अनि एक दिन चाहिँ मैले मेरो लभ स्टोरी सुनाएँ कि, क्या मजाले क्या त्यो सेसन त त्यो दिन त धेरै एक्सप्लोर गर्नु ओहो रहेछ भने।
ए ओके। अँ
भोलिपल्ट, त्यसको भोलिपल्ट मैले बिजनेस इन नेपाल भनेर एउटा अर्गनाइज गरेँ।
ए
अनि त्यहाँ चाहिँ मेरो जबको सरहरूदेखि लिएर सब ठुल्ठुलो क्या।
अँ
अनि त्यहाँ यस्तो खतरा नेटवर्क बन्यो कि दाइ, कस्तो सर्कल हो भने यो एउटा सर्कल हो भने यो सर्कलमा यहाँ फाइनेन्सको आउनुभएको थियो, यहाँ गभर्मेन्टको फाइनेन्सको आउनुभएको थियो, अनि यहाँ बिजनेसमा नेपाल के हुन्छ आएको थियो, अनि अब के हुन्छ भनेर आएको थियो कि।
अँ अँ ए ओके नाइस। अँ
अब यो सर्कलको बिजनेसको भयो नि त, अब मलाई बिजनेस इन्ट्रेस्ट लाग्ने, फोटोग्राफी इन्ट्रेस्ट लाग्ने, अनि एकजना फोटोग्राफीको बिजनेस गर्ने आउनुभएको थियो कि।
अँ अँ इन्ट्रेस्ट। अँ अँ
अनि यो IT पनि थियो क्या, सबजना थियौँ। अनि अर्को एकजना चाहिँ नेपालबाट फरेनमा काम गरिरहनु भएको थियो गभर्मेन्ट फाइनेन्समा क्या।
ए ओके।
अनि हामीले यस्तो सिक्यौँ कि ठुल्ठुलो मान्छे आउनुभयो कि।
अँ ए
अनि हामीले त्यहाँबाट एकजनाले चाहिँ कपिराइट केस के, नेपालमा कपिराइट केस के छ थाहा छ दाइ तपाईँलाई?
ए ओके। कपिराइटको मलाई त्यति चाहिँ साह्रो थाहा छैन।
हामीलाई फोटोग्राफीको थाहा भयो कि त्यहाँ बसेर।
ए के हुँदो रहेछ?
अनि त्यो सेसनमा चाहिँ के भयो भने भन्छ, अनि कुरा हुँदै हुँदै गर्दा एउटा दिदीले चाहिँ बिजनेस गर्छु नेपालमा फोटोग्राफीको भन्नुभयो।
ओके।
अनि फोटोग्राफीको बिजनेस गर्छु भने सबैजना एक्सपर्ट भयो नि त।
अँ
अनि झन्डै हामीसँग त्यहाँ राम्रो भ्यू छ कि सेकेन्ड डे नै पम्पअप भयो नि त। अब मलाई के फिल भयो, मैले सेसन युज स्टार्ट गरेको थिएँ, मैले केही गर्न सक्ने पोटेन्सियल चाहिँ छ है यहाँ फिल भएको थियो कि।
छ है। अँ अँ
अनि त्यो गभर्मेन्ट ल चाहिँ के हुँदो रहेछ भने हाम्रो नेपालमा, मैले त्यतिखेर सिकेको, अहिले के छ थाहा छैन, अब रिसर्च गर्नै छ, अब जस्तै कुन दिन यहीँ ल्याएर रिसर्च गर्न पाउँछु होइन, त्यो झन् मजा आउँछ।
अँ झन् मजा आउँछ।
कस्तो हुँदो रहेछ भने हाम्रो फोटोग्राफीमा चाहिँ वेबसाइट इम्पोर्टेन्ट हुँदो रहेछ।
अँ ए ओके।
अनि तपाईँको time and date fix यो चाहिँ हुनै पर्दो रहेछ कि।
Time and date.
यो दुइटा भयो भने के हुँदो रहेछ भने टाइम र डेट यो भएपछि अनि तपाईँको वेबसाइटमा हालेको टाइम यो फर्स्ट छ भने तपाईँले रजिस्टर गर्नुपर्छ एउटा गभर्मेन्टमा।
ए अँ ए ए ओके।
अनि त्यहाँपछि तपाईँले कसैले तपाईँको फोटो पोस्टर गरेर बनायो भने पनि तपाईँले कपिराइट गर्न पाउनुहुन्छ। अनि यसको माध्यम चाहिँ वेबसाइट is important रहेछ कि।
ए, वेबसाइट चाहिँ इम्पोर्टेन्ट रहेछ।
अनि वेबसाइटमा चाहिँ तपाईँले वान बाई वान हालेर आफ्नो टाइमिङ चाहिँ कुनै रिलिज गर्नुभन्दा अगाडि कसैलाई फोटो दिनु भने त्यहाँ चाहिँ रजिस्टर हुनुपर्दो रहेछ कि आफ्नो डेट एन्ड टाइम।
ए,
अनि तपाईँको फोटोको त तपाईँलाई थाहा हुन्छ नि त, तपाईँले के गरी खिचाएको छ, के गरी छ, त्यहाँ सबै राख्नु पर्दो रहेछ कि।
अँ, हो हो हो।
अनि अर्को हाम्रो डिटेलले पनि थाहा हुन्छ भित्र।
ए ओके। ए ओके।
अनि त्यहाँपछि त्यो कतिले चाहिँ क्यामेरामै लेख्दो रहेछ। अनि त्यति कुरा सिकेँ, तर हामीले त्यतिखेर चाहिँ अझै भाषमा सिकेको थियो। मलाई त्यो मान्छेहरू फेरि ल्याउन मन छ कि त्यहाँबाट।
नाइस, त्यो त राम्रो कुरा हो नि।
अनि म आफूले जम्प गरेँ कि। अनि एक दिन लभ स्टोरीमा गइरहेको थिएँ कि है, लभ स्टोरी सुनाइरहेको थिएँ कि, टक्क भएर यस्तै गरेँ।
अँ अँ,
अनि चिम्म गएर टक्क क्लब जस्तो छुट्टै एउटा अडियोको माध्यम थियो नि त।
छुट्टै, फेस देखिँदैन, तिम्रो भोइस मात्र जाने।
अनि मलाई जेरोदेखि चिनेको मान्छेदेखि लिएर सबैजना योबाट मेरो हाइप आइसक्यो।
अँ,
अनि अर्को दिन अरू अरू सेसन भयो। अनि लभ स्टोरी चाहिँ बेलुका सुनाउने क्या दाइ,
राति। अँ
राति के 11 बजेपछि। त्यतिखेर त मान्छे सुतै आउँदैन, दिनभरि सुत्न पाएको हुन्छ।
अँ अँ अँ।
अनि कसले त्यो हामी लिमिटेडलाई मात्रै सुनाउँछु भनेर राखेको थिएँ, कसले ओपन गर्दैछ पछि 1.7K क्या दाइ।
ए ल, तल बसिरहेको तिमी त आफ्नै दुनियाँमा थियो होला।
आफ्नै दुनियाँमा थाहा छैन। अनि मैले त्यति भनेँ, त्यहाँपछि मलाई मोटिभ गर्ने धेरैजना आउनु थियो कि, अनि त्यहाँबाट दाइ जम्प भयो कि।
नाइस।
त्यो भएर मलाई चाहिँ के लाग्छ भने वान बाई वान जम्प हुन्छ रहेछ, आजको भोलि हुँदैन क्या।
हो हो। तर म्याक्सिमम् मान्छेहरूको क्रिएटिभिटी यो लकडाउनले चाहिँ दियो क्या। लकडाउनले केही कुराहरू खोस्यो पनि आफूसँग होइन, लगेर पनि गयो, तर कसैलाई धेरै कुराहरू दिएर पनि गयो क्या। उनीहरूको क्यापेबिलिटी, उनीहरूलाई चिन्ने मौका। किनकि हामी त यस्तो ठाउँमा बस्छौँ, एकदम रस छ क्या लाइफलाई, रस नभए पनि रस छ क्या। कलेज लाइफ गयो, पढ्यो, आयो, बस्यो, साथीहरूसँग गयो घुम्न, यताउति गयो, सक्यो त्यो।
एउटा दाई हुनुहुन्थ्यो कि, मैले तपाईँलाई रोकिहालेँ होइन, सरी दाई होइन।
होइन, ठिक छ, भन न।
त्यो दाई सिङ्गर, तपाईँले अघि भन्नु नि, मैले पनि त्यही लभ लेटर लेखेर अनि गरेँ।
अँ
मेरो एकदम मिल्ने दाई हो कि, अनि सिङ्गर हो कि, यस्तो दामी भोइस छ, तर उहाँ सो अप गर्नु सक्नु भएन।
अँ,
अनि के के कुरामा अनि त्यो फ्रस्ट्रेसन के, त्यो हुन चाहिँ हामीभन्दा 29-30 एजको 31 जति, तर यस्तो राम्रो गीत गाउनुहुन्छ होइन, अहिलेसम्म पम्प अप हुनु भएन।
ए ओके। अँ,
त्यतिखेर हामी दुइटा मिलेर घुम्ने के क्लब हाउसमा, उसलाई उहाँलाई गीत बजाउने, म चलिसकेँ नि त, एउटाकोमा छिर्ने, दाइलाई पनि तान गीत सुनाउँछु तिमीहरूलाई भन्ने, हामी त्यही घुम्ने क्या।
ए अँ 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 अँ,
अनि त्यो दाई कस्तो गाह्रो भइरहेको थियो कि त दाइलाई, त्यो सफोकेट।
ए ओके।
हामी एक दिन हाम्रो भाइहरू सबैजना बसिरहेको थियौँ होइन, गाह्रो भइरहेको थियो, सास रोकिए जस्तो हुन्छ नि, त्यो क्राई पुगेन, यो भएन, एन्जाइटी डिप्रेसन, अनि त्यो सबै कुरा लभले गरे क्या।
अँ, ओ अँ, एन्जाइटी डिप्रेसनको कुरा। ए ओके।
अनि त्यो दाइलाई यस्तो मोटिभ गरेको छ, अहिले पनि म भन्छु करियर सुरु गर्न ढिलो हुँदैन क्या दाइ।
हो।
केएफसी 75 वर्षमा सक्सेस भयो अरे कि।
अँ
त्यही भएर स्टार्टअप, एभ्री वान स्टार्टअप, जतिजनाले सोचिरहनु भएको छ, सुनिरहेछौँ, स्टार्टअप चाहिँ गर्नुपर्दो रहेछ।
अँ अँ।
आज दाइले केही स्टार्ट नगरे भए दाइको 500 त पुग्दैन थियो।
मेन कुरा चाहिँ मलाई त पहिलादेखि नै लाग्थ्यो कि लाइक म फेरि बिजनेसतिर चाहिँ बनेको छैन जस्तो फिल हुन्छ अझै पनि। छ होला, त्यो कतै दाबिएको होला होइन, त्यो खुल्न बाँकी छ होला होइन। कर्पोरेट जागिर चाहिँ मलाई पहिलादेखि गर्ने मन थियो कि, कर्पोरेट जागिर चाहिँ त्यो पहिलादेखि गर्ने मन थियो कि। त्यो कसरी भन्दाखेरि पहिला पहिला मुभिजहरूमा त्यो ट्याक्क डेस्क हुन्थ्यो, आफ्नो आफ्नो डेस्क हुन्छ, अनि ट्याक्क ल्यापटप हुन्छ, काम गर्छौ साथी, त्यो ड्रिम हुन्थ्यो नि त।
त्यो ड्रिम हुन्थ्यो।
अनि त्यही ड्रिम लिएर हिँडेको मान्छे हो क्या म। भोलि पनि जागिर पनि सरकारी चाहिँ गर्दिनँ म, त्यस्तो चाहिँ जागिर गर्छु भनेर क्या।
सकिन्छ दाइ, तपाईँको आफ्नै प्लेटफर्मलाई पनि युटिलाइज गरेर माथि पुगिन्छ नि त।
अँ, सक्न सकिन्छ, अल्छी भए जुन चाहिँ हुनु हुँदैन।
त्यो अरूलाई भन्न सजिलो छ, आफै होइन्छ कहिले। मलाई पनि कहिले काहीँ त्यही फिल हुन्छ कि अल्छी भएर म तल परिरहेको छु कि।
अँ, त्यही नै हो क्या। लाइक कन्सिस्टेन्ट दिन सकिएन या भनौँ न त्यो कुराहरू दिन सकिएन जुन लिसनर्सहरूलाई चाहिएको छ, त्यो गाह्रै हुन्छ।
बिजनेसमा चाहिँ अल्छी हुनु हो भने डाउन हुन्छ।
सक्यो।
तर अर्को एउटा कुरा के फाइदा थाहा छ बिजनेसमा, तपाईँ अल्छी केमा हुनुहुन्छ आफ्नो डिफाइन गर्नु कि। मैले देखेको है, जस्तै एउटा फाइनेन्स टपिक आउँछ, एउटा टिम वर्क आउँछ, धेरै कुरा आउँछ नि त यो सफ्टवेयर, अनि मार्केटिङ आउँछ।
टिमवर्क आउँछ। अँ अँ
तपाईँ सोसियल मिडियामा पब्लिस गर्न टाइम छैन तपाईँलाई भने त्यो एउटा बेस्ट मान्छे हुन्छ नि जो, त्यो खोजेर राख्नु कि।
अँ अँ अँ, हो हो।
फाइनेन्समा तपाईँ हुन्न भने त्यो राख्नु कि, अर्को राख्नु कि, अर्को राख्नु, अनि तपाईँ यो तिनवटाको लिडर बन्नु कि।
अँ,
अनि तपाईँ लिडर बनेपछि तपाईँलाई के फाइदा हुन्छ? तपाईँले अल्छी गर्नु भयो भने त्यो अल्छी नै फाइदा हुन्छ कि।
अल्छी नै फाइदा हुन्छ।
के कारणले भने तपाईँ सोच्नुहुन्छ नि त अल्छी भएको बेला।
हो हो,
अल्छी मात्र मान्छे पर्फेक्ट हुन्छन् क्या, अल्छी भएर त सोचिन्छ नि।
सोचिन्छ।
अनि त्यो सोचेर यो पोइन्ट आउँछ कि दाइ, अल्छी त म पनि छु, मलाई थाहा छ कुन ठाउँमा।
ए अँ
अब मैले त्यो कुरा बुझेँ कि कहाँ अल्छी छु, कहाँ आफू वर्क छैन, त्यो मान्छे राख्नुपर्छ है।
अँ अँ अँ
अनि त्यो मान्छे राखेपछि मैले पनि बिजनेस स्टार्ट गर्दाखेरि मलाई पनि लास्ट गाह्रो भएको थियो कि दाइहरूले प्रेसर दिने, अरूलाई दोष लगाइदिने कि अल्छी भएर क्या अब त्यो टाइममा नपठाएर।
अँ ए ओके, अल्छी भएर
अहिले मैले त्यही ठाउँमा एउटा मान्छे राखेँ, अर्को ठाउँमा एउटा मान्छे राखेँ, त्यही भएर त
जो युजफुल हुन्छ त्यो मान्छेहरू।
बिजनेस गर्नमा त्यो चाहिँ एउटा सोच्नुपर्छ। अनि फेरि अहिलेको टाइम चाहिँ दाइ तपाईँले कतिको फ्रिल्यान्सर बिजनेस धेरै चलिरहेछ, तपाईँ पनि फुल टाइम गर्नुहुन्न, जब त कहीँ पनि कोही फुल टाइम गर्छु भनेर अहिले टिक्दैन कि।
फ्रिलेन्सर धेरै चल्छ।
अनि कम्पनी ओनरले मलाई यसलाई स्यालेरीमा राख्छु, फुल टाइम राख्छु भने सस्टेन हुँदैन, उसलाई पनि सस्टेन हुँदैन, आफूलाई पनि सस्टेन हुँदैन। दाइ बिजनेसमा के छ यार, मैले तपाईँले मेरो पोडकास्ट लिए जस्तो भइरहेछ।
ए मेरो बिजनेस चाहिँ के पनि होइन, I'm not into business अहिले। म चाहिँ कर्पोरेट जागिर गरेर हो खासमा, इन्फिनिक्स स्मार्टफोनको।
केमा दाइ?
सो 6 इयर्स अगोसम्म चाहिँ भिभो भन्ने स्मार्टफोनमा थिएँ as a brand manager.
हजुर
I was looking after the marketing, whole 360 marketing. अहिले चाहिँ Infinix smartphone, it's a Chinese company, अनि त्यो स्मार्टफोनको चाहिँ ओभरअल मार्केटिङ हेर्छु नेपालको।
हजुर,
नर्मली चाहिँ हुँदैन, मलाई चाहिँ भएन यार, भएन।
युट्युबले मात्रै सस्टेन हुँदैन दाइ, भएन।
किनकि मैले यो स्टोरी टेलिङ यिनीहरूलाई चाहिँ एज अ प्यासन लिएँ कि not as a business साइडतिर चाहिँ हेरेँ कि। तर लिनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ पछि थाहा पाउँदै गयो होइन।
अझै पनि केही कमी भएको छैन नि त।
कमी चाहिँ भएको छैन होइन, तर मैले चाहिँ अब कर्पोरेटतिर चाहिँ अलिकति बढी फोकस गरेर हो कि के हो होइन, त्यो प्रोडक्टिभिटी जुन मेरो क्रिएटिभिटीमा छ नि अफेक्ट पर्दो रहेछ क्या। Like for example 10 to 6 जागिर होइन, 6 बजेपछि घरसम्म पुग्दाखेरि you got tired, कति बेला लेख्ने, के लेख्ने, कसरी लेख्ने, सुतिन्छ मान्छे।
यस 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 यस
त्यो एक दिन गयो त्यसै, यस्तै एक दिन 7 दिन हुन्छ क्या,
यस। अनि अर्कोमा एक दिन हुन्छ त्यो टाइम फ्यामिलीलाई दिनु पऱ्यो, त्यो गाह्रै छ।
टाइम फ्यामिलीलाई दिनु पऱ्यो। त्यो गाह्रो भयो क्या। कि त मैले यतातिरको कम्प्लिटली छोडेर यतातिर आउनु पऱ्यो, यतातिर नै फोकस गरेर हिँड्नु पऱ्यो। तर त्यो गर्नको लागि पनि त I have like backup त केही हुनु पऱ्यो नि त मसँग। म यत्तिकै त के अरे युज टु हुन सक्दिनँ नि त।
यस
अनि अहिले चाहिँ नेपालमा चाहिँ अब वाइटीबाट नै म पैसा कमाएर म खतरा हुन्छु भन्ने पनि
छैन, पे नै छैन,
छैन नि। लाइक मलाई मेरो पनि के अरे 500K views आएको छ, त्यो 500K भ्युजमा कतिवटा कति डलर आएको छ त्यो मलाई पनि थाहा छ। अब डिफ्रेन्टको डिफ्रेन्ट होला होइन, तर मेन कुरा चाहिँ मैले चाहिँ त्यसलाई एज अ प्यासन बनाएन, किनकि लर्न गर्ने कुरा के अरे वर्क एथिक बनाएन कि त्यसलाई। मैले वर्क एथिक बनाउने हो भने त मैले मान्छे राखेर भिडियो बनाउन लगाएर त्यो अनुसारले म हिँड्थेँ होला क्या।
तर पुग्थ्यो र।
अहिले चाहिँ म एज अ प्यासन नै यो कुराहरू गर्दैछु कि।
ओके,
मेरो उसमा चाहिँ मानव 500 भ्युज आउँछ भने नि I'm happy क्या, स्टिल 500 जनाले सुन्दैछ भन्ने हुन्छ क्या मलाई चाहिँ। मलाई त 500 पनि बिग लाग्छ क्या
यस त्यो चाहिँ हो दाइ।
होइन। हुन त फेसबुकमा लाइक 1 मिलियन पनि कटेको छ होइन, 25K shares पनि छ, त्यसमा मलाई खुसी लागेको थिएन क्या। जब फर्स्टमा मैले भिडियो हाल्दाखेरि, मैले फर्स्ट भिडियो हालेको थिएँ क्या मेरो फेसबुकमा। म फेसबुकबाट चाहिँ मेरो खासमा स्टार्ट भएको हो।
करियर त्यही हो।
फेसबुकमा स्टार्ट गर्दाखेरि धेरैले सुनेको थिएन फर्स्टमा, मलाई आफ्नै आवाज खतम पनि लागेको थियो। सेकेन्ड भिडियो हालेको रातारात भाइरल क्या।
फेसबुकले पनि पे गर्छ।
फेसबुकले नेपालमा चाहिँ पे गर्दैन, बाहिर कन्ट्रिजहरूमा चाहिँ पे गर्छ। फर इक्जाम्पलको लागि तिमी इन्डियामा चाहिँ एउटा एडमिन राख, अनि त्यो मान्छेलाई मात्र अपलोड गर्न देऊ, किनकि लोकेसन त उताको हुन्छ, भिडियो त आइपी एड्रेस हुन्छ नि त, सबैको आइपी एड्रेस त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कन्ट्री वाइजली।
ओ my God.
अनि तिम्रो उताको मान्छेले अपलोड गर्दै गऱ्यो भने अब उताको मोनिटाइजेसन अन भइहाल्छ, अन हुने बित्तिकै अर्निङ सुरु भइहाल्यो क्या। अनि मैले सुनेको अनुसारले युट्युबभन्दा पनि बढी पे गर्छ अरे क्या फेसबुकले।
त्यो चाहिँ मैले पनि सुनेको, तर नेपालमा चाहिँ छैन। इनकेस तपाईँको ठाउँमा भएको भए त तपाईँको भ्युवर्स अनुसारले त तपाईँले फेसबुकबाट कमाउनु पाउनु।
नेपालमा त मोनिटाइजेसन नै छैन। मजाले मैले कमाएको पनि हो क्या। पहिला मेरो एकजना भाइ थियो अस्ट्रेलियामा, उसले हालिदिन्थ्यो, अनि त्यसरी मैले जस अलि राम्रै कमाएको थिएँ मैले फेसबुकबाट चाहिँ। अब त्यसपछि खै के के भयो यताउति भयो, त्यो क्यान्सल भयो, अझ फेरि नेपालकै लोकेसन छ क्या।
नेक्स्ट, अब मैले बुझेँ, मेरो दादा अस्ट्रेलिया छ, टक्क एडमिन छोडिदिने,
एडमिन छोडिदिने, उसलाई नै भन्ने कि
उसलाई क्रिएट गर्न लाउने एउटा च्यानलै, अनि उसलाई मर्डर गर्ने क्या।
उसलाई यहाँबाट भिडियो पठाइदिने, उसले भिडियो अपलोड गर्छ, उसको काम भनेको अपलोड गरिदिने मात्र, त्यति हो,
दामी। अब केही न केही चाहिँ होला जस्तो छ है मेरो पनि।
त्यति हो।
मेरो पनि कमाइ अलिक बढ्छ कि।
होइन त्यो कति मान्छेहरू, म किनकि म डिफ्रेन्ट ग्रुप्सहरूमा छु नि त, यस्तो हाम्रो कस्तो छ भने एउटा मात्र ठाउँ छैन कि। डिजिटलतिर सर्कलमा ग्रुप चाहिँ के हुन्छ भने कसैले आफ्नो फेसबुक च्यानल बेचिरहेको हुन्छ, फेसबुक पेज बेचिरहेको हुन्छ, कसैले आफ्नो के अरे युट्युब च्यानल बेचिरहेको हुन्छ, इन्स्टाग्राम बेचिरहेको हुन्छ होइन।
इन्स्टाग्राम बेचिरहेको हुन्छ।
अनि उनीहरूको फलोवर्स कति धेरै हुन्छ कि, अनि उनीहरूले कन्टेन्टहरू पनि यो खाने फुडहरूको यस्तो यस्तो कन्टेन्टहरू राखेर हुन्छ कि, and they are getting 2.5 million views जस्तो मिलियन भ्युज के, they are Nepali के, जो चाहिँ इन्डियामा राखेर त्यसरी मोनिटाइजेसन अन गरेर कमाइरहेछन् कि।
फेरि दाइ हेर्ने भ्युवर्स त नेपाली नै हुन्छ नि त।
होइन नेपाली हुँदैन नि। फर इक्जाम्पलको लागि त्यो 2.5 मिलियन भ्युजमा तिम्रो खानाको मात्र भिडियो छ भने, एउटा फुड बनाइरहेछ, त्यसमा नेपाली भोइस छैन, केही पनि छैन, त्यो रिल्स चलिरहेछ भने
त्यसमा त छ, जस्तै अब हाम्रोमा त भ्युवर्स छ नेपाली नै ल।
कतिले चाहिँ के पनि गर्छन् भने युट्युबबाट क्लिप लिन्छन्, फेसबुकमा त कपिराइट हुँदैन हुँदैन नि त होइन। अनि जस्तै कोही मानव फुड ब्लगर छ, इन्डिया गएको छ, फुड ब्लगिङ गरेर राखेको छ, त्यो क्लिप काटेर उनीहरूले के गरिदिन्छ, फेसबुकमा हालिदिन्छ एउटा च्यानल बनाएर। पायो त उसले। कति भिडियोजहरू त्यस्तो हुन्छ क्या, जस्तो मेरै भिडियोजहरू पनि कतिजनाले अपलोड गरेर राखेको हुन्छ कि उनीहरूको सोसियल मिडिया च्यानलमा, and they are getting like मभन्दा बढी भ्युज पाइरहेको हुन्छ कि उनीहरूले।
Okay nice. म नयाँ च्यानल बनाएर फेसबुकमा।
सेम त्यस्तै के, जस्तै साइग्रेस दाइले आफ्नोमा हालेको मानौँ फर इक्जाम्पल 500K views छ भने कसै अरूले हालेको छ भने त्यसमा साइग्रेस दाइभन्दा पनि बढी भ्युज हुन्छ क्या। इन्डियन क्रिएटरहरूले त्यही भन्थ्यो क्या, हाम्रोमा 1.5 मिलियन भ्युज आइरहेछ भने अरूले राखेको 35 मिलियन भ्युज आएको हुन्छ क्या। रोहित भाइहरूको पनि त्यही थियो कुरा, उनीहरूले आफ्नोमा हाल्थेन नि त, अनि अरूहरूले उसको काटेर अरू ठाउँमा आउँदाखेरि लाइक मिलियन्स अफ भ्युज आउँथ्यो क्या,
अँ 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 राइजिङ स्टार हो, त्यो त त्यही हो, बिस्तारै चल्ने त्यही हो नि।
उनीहरूको होइन कि अरूले हालेर के।
अर्को एकजनाले मेरो भिडियो हालेको थियो एसटिमेनको, उसको 7.9K, 10K, 100 कति पुगेको थियो एउटाको त।
त्यो हो क्या। सो कहिलेकाहीँ त्यो पनि लाग्छ कि it's a marketing strategy. यदि तिम्रो फेस देखिएछ भने तिमी आफै बिकेको हो, तिम्रो लागि राम्रो नि त।
यस,
तिम्रो पर्सनलबाट तिमीले 5K views पायो, तर उसकोबाट तिमीले 10K views पायो भने त्यो भ्युज त डिफ्रेन्ट डिफ्रेन्ट भयो नि त।
त्यो पनि हो दाइ। अनि अर्को आफ्नो भाइब्स क्या, जस्तै मेरो तपाईँ आएर यहाँ देखिरहनु भएको छ नि क्यामेरामा, तपाईँमा पनि त्यही देखिया छ क्वालिटी, अनि अर्कोमा पनि त्यही देखिया छ भने त्यो पनि मार्केटिङ हो क्या फेरि, त्यो पनि मार्केटिङ हो क्या।
त्यो पनि मार्केटिङ हो। हो
जस्तै अहिले इक्जाम्पल साइग्रेस दाईको मार्केटिङ भिडियोमा सबै हाम्रो छ नि स्टुडियो ओभरअल, जस्तै साइग्रेस दाईले यहाँ हुँदैछ, यो यहाँ हुँदैछ भने त्यो देख्छ, यता देख्छ, अनि भ्युवर्सले के भन्नु थाल्छ दाइ मलाई यस्तो खुसी लागेको कुरा, गेट बन्द थियो डोर होइन, दुइटा गेट, भित्र भिआइपीहरू मात्रै हुनुहुन्थ्यो होइन, अनि लाइन बसिरहेको मान्छेले म तपाईँलाई चिन्छु नि,
हो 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 यता देख्छ। ओके ए ओके अनि
अनि मेरो धेरै गएको छैन क्या भ्युज, 4K मात्रै छ, 3.2 साइग्रेस दाईकोमा है। अनि के भने तपाईँलाई चिन्छु नि म, अब त्यो साइग्रेस दाईले प्रमोट गरेर अनि त्यो एउटा स्टुडियो देखेर पनि चिन्यो नि त मान्छे होइन।
हो हो मेन त्यही हो।
सानो कुराले पनि भाइरल होइन्छ क्या दाइ, 200 भ्युज पनि त्यो खतरा हो क्या।
भइन्छ,
त्यहाँ गएर साइग्रेस दाईकोमा आएको 4K पुगेको छ भने 200 जना पनि मलाई के भने वा यो सुशान्त हो।
खतरा हो क्या। हो
अब त्यहाँ के भएको थियो भने साइग्रेस दाईले सुशान्त प्रधानको कुरा गर्नुभयो, त्यहाँ हुनुहुन्थ्यो, अनि त्यहाँ पछाडिबाट सुनिरहेको थिएँ क्या म क्राउडबाट, सुशान्त सुवेदी भन्दै थिएँ कि, अनि त्यो आफू क्यामेरा बोकेर हिँड्दै थिएँ, अनि त्यो भाइब्स कतिले मलाई हेरिरहेको थियो नि, क्या खुसी लागेको थियो कि, थोरै पनि खुसी हो कि।
ए ए ओके खुसी हुन्छ नि, थोरै पनि खुसी हो क्या। हामी हेर्दैनौँ कि नम्बर हेर्दैनौँ कि 500 भ्युज भनेको के 500 जनाले हेरेको नि ब्रो।
ल मैले एउटा कुरा अरे, 500 जनामा 500 जना जेन्युन मान्छे आएर ल यो मान्छेले राम्रो गरेछ भने टिपेर एक ठाउँ काममा दियो भने
तिम्रो त्यो 100K मान्छे त आउने होइन नि त तिमीलाई भेट्न।
अँ
त्यो 100Kमा जतिजना मान्छेलाई तिमी मनपर्छ, तिम्रो उसले रिस्पेक्ट गर्छ, त्यतिजना आउने हो नि त होइन।
यस
अब बाहिरको हाम्रो कुरा गर्नेमा चाहिँ मैले कुरा गरेको, बाहिरकोमा त त्यो त अलगै छ, त्यो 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 दुनियाँ अलग छ क्या।
छोडिदिउँ।
तर
कतिले त बुस्ट गरेर नि भ्युवर्स कमाइरहेको छ,
भ्युवर्स भनेर कमाइरहेछ, सो त्यो रेस चलिरहेछ क्या। तर एउटा जेन्युन लिसनर, एउटा जेन्युन जो तिमीलाई रिस्पेक्ट गर्छ, तिम्रो कन्टेन्टलाई रिस्पेक्ट गर्छ, त्यो पाउन चाहिँ एकदम गाह्रो हुन्छ क्या।
दुईजना पायो भने ठुलो कुरा हो क्या।
यस, बाटोमा हिँड्दाखेरि तपाईँ यो हो भन्दाखेरि that's the thing के।
त्यो त लास्टै प्राउड हुन्छ नि त।
तपाईँको स्टोरीले मेरो यो लाइफ चेन्ज गर्यो, that's the thing के। तपाईँको यो कन्टेन्टले गर्दा म आज यहाँ छु भन्दाखेरि that's the thing के। सो सबैलाई त्यही गर्नुपर्छ जस्तो लाग्छ। आफ्नो आफ्नो कन्टेन्ट यस्तो बनाउने कि जसले चाहिँ अरूलाई मोटिभ गरोस् अनि चिनिने मौका दियोस् के। नर्मल त्यो अरू भ्लगर्सहरूको खै अब के इन्सपिरेसन लिन्छन् होला भन्न नहुने हो। रत्न कार्कीको भ्लग्सहरू it's like more sensitive कि त्यहाँबाट के सिक्ने त अनि भने गाली गर्न सिक्ने होइन, इन्टरटेनमेन्ट, एउटा इन्टरटेनमेन्टको बाटो छ।
इन्टरटेनमेन्ट
अब एउटा खै कुन पो क्लिप देखाएको थिएँ कि मैले, बाटोमा गइरहेको हुन्छ होइन, अनि त्यसपछि केटी आइरहेको हुन्छ अनि के के भनिदिन्छ क्या हो सोल्टी,
के भन्नु त्यसलाई त होइन, ठिक छ, उसको इन्टरटेनमेन्ट, उसको भ्युवर छुट्टै छ, ले गरिरहेको छ।
गाह्रो क्या। होइन उसको भ्युवर्स छुट्टी छ, तर भ्युवर्स बन्न खोजेको र त्यस्तो भ्युवर्सहरू लङ टर्म चल्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो भाइरल भन्ने एउटा शब्द छ कि, जस्तै भाइरल कति दिन हुने र कति टिक्ने, भाइरल हुनु राम्रो कि नर्मल हुनु राम्रो?
भाइरल त छन् नि, निकिसा पनि भाइरल छ नि हुन त।
त्यो मलाई एउटा कस्तो हाँस उठ्छ क्या, जहिले पनि स्ट्यान्डअप कमेडीमा त्यो एउटा म भन्छु नि अनि मात्र थाहा हुन्छ, त्यो एउटा थियो नि जिम सिम जान्थ्यो यत्रो त थियो टाइपको थियो नि सिमरन, अब ऊ कहाँ छ अहिले?
ए अँ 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 त्यही त नि एक्जाम्पल।
एक्जाम्पल कमेडीमा जस्तै अब हाम्रो क्षितिज दाईहरू होइन, कमेडी सर्कल त्यसो एउटै प्लेटफर्मको होइन, अब क्षितिज दाईहरू अहिले कन्टिन्यू त दिइरहेछ नि त, र कन्टिन्युटी चाहिँ इम्पोर्टेन्ट हो क्या, भाइरल मात्रै इम्पोर्टेन्ट होइन भन्छु म चाहिँ।
अँ अँ इम्पोर्टेन्ट हो। होइन होइन।
जस्तै त्यो कमेडी सर्कल सुरुवात गरेको बेला मलाई यस्तो याद छ कि होइन, सजन दाईहरू आउँथ्यो, क्षितिज दाईले स्टार्ट गरे हो नि फर्स्ट, अनुपले प्लान गरेको, अनि हाम्रो भरसाइडको सुरज दाई, किनभने दाईको भिजन थियो नि त यो, हाम्रो सुजन यतापट्टि अर्को सुरज दाई, सुरज दाईको अनि के गर्नुभयो भने आइज त, अनि सुरज दाईले साथी क्या, सुरज दाई र क्षितिज दाई, अनि आइज नि त भनेर बोलाएको थियो क्या।
अनुपले प्लान गरेको। अँ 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 अँ
यस्तो हामी यतिखेर यहाँ असिस्ट काम गर्थ्यौँ कि, वेडिङ फोटोग्राफी थियो कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट, अनि अनुप घिमिरेको, अनि त्यो हुँदाखेरि त्योबाट सुरुवात भएको हो कि कमेडी सर्कल।
ए ओके।
अनि यो हुँदा हुँदै अर्को नेपग्याजम टिम पनि आएको थियो।
नेपग्याजममा।
लास्टै माया लाग्छ कि नेपग्याजम त दाइ मलाई, खै किन किन सुरुदेखि नै हामी बन्ड भएको थियो कि। तपाईँले लेखमणिलाई एकदमै ऊ छ होइन, सुरु क्या भन्दैछ यार उसले त
अँ अब अहिले ऊ अस्ट्रेलिया छ अब। उसले सही भनेको हो क्या, that's the truth के, त्यो ट्रुथ नै हो क्या,
सही भने म त त्यो ट्रुथ हो भन्छु।
त्यो ट्रुथ नै हो क्या।
त्यो कुरा सुनेर त आफैलाई नराम्रो लागेको थियो कि हुनै बिचराले कम ट्राई गरे दाइ।
अनि
नेपाल एयरलाइन्समा काम गर्थ्यो है लेखमणि, अब उसले नेपाल एयरलाइन्समा काम गर्थ्यो, त्यहाँबाट एउटा युट्युब कन्टेन्टमा गरौँ भनौँ, अर्को गऱ्यो अर्को गऱ्यो अर्को गऱ्यो, क्यारेक्टर निकाले हो नि।
अँ
एउटा कस्तो राम्रो काम गरेको थियो क्या दाइ, त्यो चाहिँ क्यामेरा वर्क्सलाई पनि गाह्रो थियो, कन्टेन्ट बनाउनेलाई पनि गाह्रो थियो, अनि त्यो डबल सुट गर्नु परेको थियो क्या मलाई थाहा। म नेपग्याजमसँग नजिकै थिएँ।
ए ओके ओके।
कस्तो कन्टेन्ट थियो भने ब्याटल क्या, र ब्याटल चलिरहेको थियो त्यो टाइम, अनि एउटा लेखमणि अर्को पनि लेखमणि क्या, यो चाहिँ रमेश अङ्कलको छोरो, यो चाहिँ लेखमणि क्या।
अँ अँ ए ओके। अँ ए
अब यो दुइटाको ब्याटल क्या, अब यो फ्रेम बिचमा यो खिच्नु छुट्टै, यो खिच्नु छुट्टै क्या,
छुट्टै तर त्यो वाला टाइपको हुनु पऱ्यो, दामी हुन्थ्यो नि
क्या मजा थियो। अब त्यो हो भने त कमसेकम। अनि अनुप दाईले पनि राम्रो पोडकास्ट निकालेको थियो क्या, the divorce,
the divorce.
Anup host, अनुपको गेस्टको भन्दा आफै क्या, अब यो ठाउँमा म छु नि, त्यो ठाउँमा नि म क्या, अब यो फुल्ली स्क्रिप्ट चाहियो नि त दाइ, यो गर्न सजिलो छैन क्या दाइ, लास्ट डबल स्क्रिन ऊ यही हो दाइ र ब्याटल, अझै तिनवटा होस्ट पनि उही, अर्को यता पनि उही, ऊ पनि है क्या।
आफै। अँ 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 छैन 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 त्यो त्यो ए
यो चाहिँ बवाले कन्टेन्ट बनाएको क्या यो टिमले नै।
रोस्ट एन्ड ऱ्याप ब्याटल।
Yo, this is me Ramesh अङ्कलको छोरो। सबले भन्ने गर्छन् मलाई गाँजा नखा मोरो, तर मलाई बाल म त तान्छु एको हो, जहिले तान्छु गाँजा मलाई चाहे आओस् ज्वरो।
ए अब जज।
नेपालमा गाँजा ब्यान भएर निकै
अझै दाइ दुई फ्रेम होइन थ्री फ्रेम छ क्या,
सिस्टम साला चोर हो, तर ब्यान भए पनि छैन मलाई बाल, मेरो लागि त गाँजा जहिले पारापार। फ्रेस स्टफ तान्छु, तान्दिनँ कहिले बासी, बासी नै ताने पनि बस्छु हाँसी हाँसी।
यसले धेरै राम्रो गरे हो क्या लेख्न।
अँ मेहनती मेहनती एकदम मेहनती मान्छे यार।
म त झन् नजिकै बन्ड थियो, मेरो त एकदम मिल्ने साथीहरू हो।
ए
हामी नेपोइट्स नेपग्याजम सँगसँगै एउटा इस्टाब्लिस भएको, अनि हामी भेटघाट भएको थियो कि, अनि कुरा भएको थियो कि नेपग्याजमलाई के सहयोग गर्न सक्छु मैले भनेर, त रमाइलो भएको थियो।
ए
कति भयो टाइम केटा हो? 1:20। ओहो ठिक भएछ, रमाइलो भएछ। अरू के कुरा गर्नु छ?
अब के छ त, केही सुनाउने हो कि के हो?
इन्टिनतिर जाने कि सुनाइदिनु न त थोरै, सुनौँ न त अब दाइकोबाट यसो सुनौँ न।
ल, मैले चाहिँ यो स्टोरी चाहिँ स्टोरी नभनौँ, जस्ट एउटा लाइक हुन्छ नि एउटा राइमिङ टाइपको एउटा लेख्न कोसिस गरेको थिएँ क्या। बिचबिचमा कस्तो लागेको थियो भन्दाखेरि आफूलाई नै च्यालेन्ज दिएको के, त यो लेखेर देखा नि त, त यो सक्छस् कि सक्दैनस् भन्ने टाइपको क्या।
नाइस नि त च्यालेन्ज, मजा आउँछ नि।
अनि मलाई च्यालेन्ज दिने चाहिँ मजा आउँछ क्या, ल गरेर देखाउँछु नि त भनेर। अनि यो चाहिँ कस्तो बेला सोचिन्छ भने जब तिमी एकदम लाइफमा एकदम हाई हुन्छौ क्या, जब तिमीलाई हरेक कुरादेखि रिस उठिरहेको हुन्छ अनि हरेक कुरादेखि सोधिरहेको हुन्छ कि यो किन भयो, कसरी भयो, यस्तो यस्तो छ, कसरी छ। अनि मोस्टली चाहिँ कतिजनाले चाहिँ आफूलाई मन पराउँदैन क्या होइन, अनि तिनीहरूलाई चाहिँ सिकाउनु कि आफूलाई पनि मन पराऊ, यस्तो यस्तो छ है संसार भनेर क्या। सो यो स्टार्ट हुन्छ यसरी कि अनुहार प्रष्ट मन अस्तव्यस्त, अनुहार प्रष्ट मन अस्तव्यस्त, लेख्दै असुल्झिएको पत्र, एक्लो सहरमा अलपत्र, म मेरो नै हो मित्र। होइन, फर्स्टको लाइन बुझ्यो नि तिमीले कस्तो छ।
बुझेँ।
सो मन अस्तव्यस्त, लेख्दै असुल्झिएको पत्र, एक्लो सहरमा अलपत्र, म मेरो नै हो मित्र। के सत्ययुगमा सत्य थियो र यता कलयुगमा त कलह कालस्त्र। के स्वर्गको खोजी छ र यता मनुष्यसँग छ खालि रिस र राग, एक्लो सहरमा अलपत्र, म मेरो नै त हो मित्र।
म त भिडियोमा सोचिरहेको छु कि इमेजिन छ कि।
प्रेमको परिभाषा छुट्याउने कस्तो हो यो शास्त्र, प्रेमको परिभाषा छुट्याउने कस्तो हो यो शास्त्र, यता नाङ्गिनु पर्ने रहेछ नत्र साँचो प्रेम गरेको हो कि होइन कसले पत्याउँछ। यता नियम बन्छ आफै तोडिन्छन् नि आफै, चन्द्रमामा दाग भएर के भयो भन्नेले आमा यो त अलि काली भई। एक्लो सहरमा अलपत्र, म मेरो नै हो मित्र। न तिम्रो अब मुहार बदलिने न त बढ्ने हो झर्दै गरेको केश, न तिम्रो अब मुहार बदलिने न त बढ्ने हो झर्दै गरेको केश, बुढो हुँदै गरेको शरीरमा घमण्ड नगर्दा नै हुन्छ बेस। समावेशको कथा पेश गरेको हो मैले, जन्मपछि मृत्यु हुने कुरालाई स्वीकारेको हो मैले। श्रृङ्गार गरी महिला मात्र बस्दैनन् यहाँ, अनुहार पुरुष नि लुकाउने गर्छन् कहिले कहिले। एक्लो सहरमा अलपत्र, म मेरो नै हो मित्र, म मेरो नै हो मित्र। सो यो लेख्दाखेरि
मैले सुनेको पनि थिएँ नि पहिला।
मैले यो पहिला नै लेखेर राखेको थिएँ।
तपाईँले के भन्नुहुन्थ्यो नि म यो लेख्दाखेरि?
यो लेख्दाखेरि कस्तो आभास भयो कि लाइक मैले के भन्नु छ मान्छेलाई, अनि त्यो मान्छेले त्यो कुराहरूलाई सुन्नु छ क्या, अनि त्यो राइमिङ कसरी हुन्छ के हुन्छ त्यो सबै कुराहरू गरेको थिएँ कि। जस्तै सत्ययुगमा सत्य थियो र, किनकि सत्ययुगमा सत्य मात्र भइरहेको थियो र यता कलियुगमा त कलह, कलह भनेको झगडा, झगडा मात्र भइरहेको छ त कालस्त्रसम्म।
झगडा।
के यहाँ स्वर्ग, सबलाई स्वर्गको खोजी छ र? छैन नि, कतिले पाप गरेर राखेको छ नि होइन।
यस
That doesn't mean they want to go to heaven नि त होइन, त्यो कुराहरू छ। अनि जस्तै प्रेमको परिभाषा मोस्टली के हुन्छ त नि, जस्तै त मसँग फिजिकल बसेन that's not the love भन्ने कुराहरू चलिरहेको हुन्छ नि त। सो त्यस्तो शास्त्रहरू। अनि अब हेर्दाखेरि चाहिँ म यस्तो सत्य सावित्री छु, अनि केटीलाई हेर्न जान्छ अनि यसमा त खोट रहेछ भनेर हिँडिदिन्छ नि त।
नाङ्गिनु
दिँदाखेरि त लेख्छ रे तिमी त मेरो चन्द्रमा हो भन्छ दुनियाँ, तर त्यो चन्द्रमाको मिनिङ छ नि त। It's not because त्यो ग्लो गर्छ भनेर चन्द्रमा होइन नि त, चन्द्रमामा दाग भएर पो त्यसको इम्पर्फेक्सनलाई पो मन पराउन खोजेको हो नि त। सो त्यसरी चाहिँ स्टार्ट गरेको थिएँ, त्यसरी लेखेको थिएँ कि मैले।
त्यो थियो नि त, नाङ्गिनु पर्ने भन्नुभएको थियो नि त्यो अगाडि ठ्याक्कै, त्यो एकदम दामी छ।
रहेछ।
मैले चाहिँ पहिले सुनिसकेको थिएँ तपाईँले हाल्नु।
यो एउटा नयाँ सुनाउँछु, यो अलग छ, यो कहीँ पनि आएको छैन यो स्टोरी, मेबी तिम्रोमा फर्स्ट होला होइन।
ओके, ओ thank you दामी, केही कुरा नयाँ हुनुपर्छ हाम्रो।
सो यसमा चाहिँ कहिलेकाहीँ लाइफमा लाइफ मिनिङलेस हुन्छ क्या, आफ्नो लाइफ के हो कस्तो हो त्यो हुँदैन क्या। यो बढी जस्तो कसलाई रिलेट गर्छ भने जो चाहिँ घर छोडेर काम गर्न आएको छ अनि लाइफ देखेर यति काम गरिसक्यो, यति परिश्रम गरिसक्यो होइन, इरिटेट भइसक्यो कि ऊ होइन। अनि त्यसैले उसले चाहिँ यो सुरु गर्छ क्या। उसले के भन्छ भन्दाखेरि म को हुँ, केवल बुवाको अपेक्षा अनि आमाको सपना। एकातिर यति धेरै अपेक्षा छन् जुन म कहिले पुरा गर्न सकिरहेको छैन, अर्कोतिर ती अधुरा सपना जसलाई अपुरो राख्न मबाट हुँदैन। अनि यही दुवैको बीचमा एक्लै उभिएको छु म। भित्र म अर्कै छु, बाहिर असह्य। यो असह्य हुनुको मिठास पनि छ, यसले सबै कुरा भुलाउन सहयोग गर्छ। जो गरिएका थिए बाचा आफूसँग बाल्यकालमा, जो थिए बाल्यकालमा दुई चार साथी मेरा, जहाँ थियो मेरो नि माया गर्ने प्रिय मान्छे, अब केही वास्तविक लाग्दैन। यो डिग्री, यो जिम्मेवारी, यो सहरको 4x4 कोठाको भाडा, यो जागिर केही वास्तविक लाग्दैन। यदि यो वास्तविक होइन भने वास्तविक के हो त आखिर? म थाकिसकेँ तिमीलाई बिर्सिन, म थाकिसकेँ मित्रता निभाउँदा निभाउँदा, म थाकिसकेँ आफूलाई भिडमा चिनाउन, म थाकिसकेँ अरूलाई खुसी पार्न, म थाकिसकेँ अरूको लागि रुन, म थाकिसकेँ आफूलाई सोसल मिडियामा पर्फेक्ट देखाउन, म थाकिसकेँ तिमीलाई मसँग बस है भनिराख्न। म को हुँ अनि मेरो अस्तित्व आखिर के हो? That's it. So यही थियो, यसरी नै लेख्दै गर्छु।
मजा
कहिलेकाहीँ मुड आयो भने राति ठ्याक्क 12-1 बजीतिर मुड चल्छ, अनि त्यसपछि लेख्न स्टार्ट लेख्यो।
बस्यो होइन। तर मलाई याद छ कि म कहिले पढ्ने मान्छे थिइनँ क्या दाइ, एकदम फेलियर टाइपको होइन। एकचोटि यस्तो एक्ला राति सब सुतेपछि अनि उठेर किताब पढ्न थालेँ क्या, अनि शान्त हुन्छ, आफ्नो मजा छुट्टै आउँछ जस्तो लाग्छ।
शान्त हुन्छ, छुट्टै आउँछ। न मोबाइलमा कसैको नोटिफिकेसन, किनकि 12 बजेपछि कसैले मेसेज गर्ने त होइन, कसैले रिल्स पठाएर त्यो सताउने त होइन।
तर छुट्टै मजा आयो,
So you go through your own world क्या, एउटा इमेजिनेसनमा एउटा जस्ट रमाइलो उसमा।
त्यो छुट्टै रमाइलो हुन्छ। अब यति नै सक्नुपर्छ। हाम्रो एउटा स्पेसल छ तपाईँलाई गिफ्ट, आज कि हामीले पनि एउटा सानो gift ready राखेका छौँ।
Okay, thank you, thank you so much.
हामीसँग अलिअलि गिफ्ट पार्टनरहरू चाहिँ हुनुहुन्छ, अब बिस्तारै स्पोन्सरहरूको पनि कुरा भइरहेछ, राम्रै भइरहेछ।
A okay, A okay, nice nice.
अनि कसलाई ट्रस्ट छ भने अझ स्पोन्सर गरिदिनु होइन, हामी अझै दामी गर्छौँ।
अनि also thank you so much for inviting me होइन,
त्यो त म धेरै भन्छु तपाईँलाई मैले होइन टक्क।
thank you so much.
अब
Just मजा आयो।
आज कतिवटा एपिसोड हुन्छ, त्यही धेरै त हुँदैन, त्यस 10भन्दा तलै हुन्छ होइन। अनि ठ्याक्क तपाईँसँग पहिलेदेखि चिन्जान थियो नि त, दाइ आउनुपर्छ है, अनि तपाईँले पनि टाइम दिनुभयो, क्या खुसी लाग्यो। गेस्टले टाइम दिन यस्तो गाह्रो छ, गाह्रो छ स्टार्टिङमा फेरि धेरै गाह्रो कि चलेको भए चाहिँ दाइ जो पनि आइदिँदो रहेछ, नचल्यो भने धेरै आउँछ, गाह्रो छ।
गाह्रो चाहिँ हुन्छ, जो नचल्यो भने चाहिँ अलिकति
अनि त्यही भएर तपाईँलाई धेरै thank you.
धेरै धेरै माया अझै बढ्दै जाओस्, अझै अगाडि हुँदै जाओस्, कुनै दिन फेरि आउन पाओस् होला। त्यसलाई।
यो हाम्रो गिफ्ट हजुरलाई, यो चाहिँ हिमालयन प्लान्ट हबबाट उहाँहरूले चाहिँ नेपालमै यो वुडको प्रोडक्ट छ नि तल जुन त्यो बनाउनुहुन्छ, जस्तै हाम्रो विभिन्न अरू प्रोडक्टहरू पनि बनाउनुहुन्छ।
Okay, thank you so much. A nice, A okay, nice nice nice,
अनि उहाँहरूको हिमालयन प्लान्ट हब नेपालीले हामी जस्तो युवा, मभन्दा अलिक सानो हुन्छ कोही एकजना चाहिँ, अनि उहाँहरूले गरिरहनु भएको छ, दामी नै गर्नुभएको छ दाइ।
A okay, nice. होइन राम्रो छ यार, क्वालिटी पनि राम्रो छ।
सस्टेनेबल पनि छ कि फेरि सस्तो पनि छ क्या भन्नु खोजेँ,
लाइक यो चाहिँ ऊ पनि छ कि छैन, जस्तै कसैले म यो लेख्न चाहन्छु भने त्यो पनि छैन होइन?
मिल्छ, कस्टमाइज मिल्छ।
ए नाइस नाइस, कस्टमर,
जस्तो तपाईँले आफ्नो स्के लेखेर यसमा प्रिन्ट गर्छु भने नि मिल्छ।
ए nice nice,
हामीले पनि कहिलेकाहीँ त्यही प्रिन्ट गर्छौँ, कहिलेकाहीँ के गर्छौँ। राम्रो छ, एकदमै best छ।
nice nice, thank you so much, thank you so much यसको लागि, जस्ट मजा आयो।
अब thank you दाइ, हामी दुईजना मजा आयो क्या आज। Okay, thank you.
Okay ल।